मच्छरले टोक्छ, भोक लाग्छ, मलाई कसैले केही पनि नदिएपछि मेरो यो अन्तिम उपाय हो। म त्यति बेला आधा घन्टा जति टोयलेटमै लक गरेर बसेको रहेछु। वचनलाई पुरा गर्नुपर्छ भन्ने लागेर मैले त्यो लासलाई 3 दिनसम्म बोकेर हिँडेँ, कहाँ जलाउने भनेर खोज्दै हिँडेँ। मृत्यु पनि उत्सव हुन थाल्यो, शमशान घाट पनि सबैभन्दा ठुलो मेडिटेसन गर्ने ठाउँ पनि हुन थाल्यो। पलहरू प्राय महिलाहरूमा सङ्घ संस्था चलाउनेमा धेरै पलहरू धेरैजनाले त्यस्तो भोग्नु भएको हुन्छ होइन। उहाँले मलाई रडले हानेर मेरो 2 घन्टापछि होस आएको। के छ लानु कहाँ छ जानु, बित्यो जीवन मायामा भुलेर, बित्यो जीवन पैसामा भुलेर।
एउटा युगमा त्यस्तो एउटा व्यक्ति जन्मिनुपर्छ जसले समाज परिवर्तन गर्न सक्छ। हामीसँग आज होइसिन्छ दया, प्रेम र करुणाले भरिसेको युगै चेन्ज गर्न सक्ने कैयौँ नाबालक बाबु नानीको मम्मी, कैयौँ आमाहरूको सहारा लट्ठी डाक्टर सरिता दिजु। म दिजुलाई नै यहीँ सिधै नै कुरा गर्न चाहेँ, किनकि आज म आफ्नै छायासँग छु जस्तो लाग्यो कि त्यो कारणले चाहिँ मैले नीलसागर भन्छिन्छ दिजुले। मैले कास्ट कहिले पनि लेखेको देखिनँ कि हजुरलाई काहीँ पनि।
हजुर।
मेरो पहिलो प्रश्न नै यही, किन दिजु?
जब मैले नीलसागर आश्रम खोलेँ त्यसपछि नै मैले जीवनको अर्थहरू बुझेँ होइन।
हजुर।
जब म आफ्नो जात आफ्नो कास्टमा अल्झिन्छु नि, तब म कहिले पनि सागर बन्न सक्दिनँ।
हजुर।
त्यसकारण मलाई चाहिँ सागर बन्नु छ भन्ने लागेर मैले त्यो साँघुरो घेरा तोड्नको लागि पनि मैले आफ्नो कास्टलाई थाती राखेर मैले नीलसागर लेखेको।
वाउ। हजुर। नीलसागर है। ओहो, होइन, अहिले त हामी हुन्छ नि, हुन त सबैको कुराहरू एउटै हुन्छ, काटे रगत एउटैको आउँछ भने हामी जातमा त गएको होइन अहिले, होइन। तर मैले जहिले पनि सरिता दिजूलाई चाहिँ डाक्टर सरिता नीलसागर देखेको भएको भएर चाहिँ मलाई जिज्ञासा के होइन। अनि एउटा आज चाहिँ फ्यामिलीले दिसेकै नामबाट सुरु गरौँ न त दिजु हाम्रो पोडकास्ट।
मेरो नाम चाहिँ सरिता खनाल है।
हजुर।
मेरो जन्म चाहिँ बर्दियामा भयो।
हजुर।
मेरो मम्मी वन्दना खनाल, मेरो बाबा हेमकान्त खनाल।
हजुर।
उहाँहरूको कोखबाट यो सुन्दर संसारमा आउने सौभाग्य पाएँ। म मातापितालाई पनि एकदम नमन व्यक्त गर्न चाहन्छु। मेरो परिवारले दिएको नाम र परिचय चाहिँ त्यही हो अहिलेलाई चाहिँ।
हजुर। म हजुरको मम्मी बुवालाई त म पनि नमन गर्न चाहन्छु। यस्तो एउटा सुन्दर हृदयको व्यक्ति छोरीलाई जन्म दिसेर आज धेरैले आमा भन्न पाउनु भएको छ। अनि म सुरुदेखि नै जान्छु नीलसागर होइन लाई कसरी चाहिँ जन्माऊ जस्तो लाग्यो, के इन्सिडेन्ट? अब मलाई पनि सोद्धाखेरि सबैले त्यही भन्नुहुन्छ, प्रेरणाको स्रोत के थियो भन्नुहुन्छ होइन। म पनि दिजुलाई सुरुवात नीलसागर हुनुमा चाहिँ सुरुवात के थियो होला?
नीलसागर खोल्नुभन्दा अगाडि मैले चाहिँ ब्याङ्ककमा गएर केही समय अध्ययन गर्न पाएको थिएँ सिनियर सिटिजनको बारेमा। र त्यहाँ मैले पढ्दै गर्दा आमा बुवाहरूको सेवा पनि गर्नुपर्ने हुन्थ्यो, हामीलाई प्र्याक्टिकलको लागि लगिन्थ्यो। त्यो बेलामा एउटा आमाले मलाई भन्नुभएको थियो, थाइल्यान्डी आमाले आफ्नो भाषामा, मलाई वर्षौँदेखि छोडेर गएको मेरो छोरीले मलाई बल्ल भेट्न आयो भनेर उहाँले आफ्नो थाई भाषामा भन्नुभयो।
हजुर।
मैले बुझिनँ।
हजुर।
पछि मलाई ट्रान्सलेटरले बुझाउँदा मलाई यस्तो भित्र हृदयमा टच भएको थियो कि अब मैले काम गर्ने फिल्ड चाहिँ यो हो है भन्ने चाहिँ मैले तय गरेको थिएँ होइन।
हजुर। हो।
तर म आफै नेपालमा आएर आफैले नै यो संस्था खोलेर संस्थापक भएर काम गर्छु भन्ने चाहिँ थिएन, किनकि हामी पढेको विद्यालयले, हामी हुर्किएको समाजले, हामी बढेको परिवारले हामीलाई कहिले पनि लिडरसिपको कुरा सिकाएन कि तिमी जे पनि गर्न सक्छौ भन्ने कुरा कसैले पनि सिकाएन।
हो। हो। हो।
त्यो चिजबाट म पनि अछुतो थिइनँ। त्यसकारण कमजोर मानसिकता थियो नि, हामी जागिर खानुपर्छ, अरूको काम गर्नुपर्छ भन्ने थियो। तर नेपाल आइसकेपछि मेरो एउटा मात्रै भाइ होइन, एकदमै प्रिय भाइ, 19 वर्षको उमेरमा उनी पनि जापानमा स्कलरसिपमा पढ्न जाँदै थिए।
हजुर। हजुर। हजुर।
जम्मा 10 दिन बाँकी थियो। अचानक उसको बाइक दुर्घटनामा परेर निधन भइसकेपछि हाम्रो परिवारमा एउटा यस्तो किसिमको घटना घट्यो।
र उनको पार्थिव शरीरमा दागबत्ती पनि मैले नै दिनु पर्यो, किनभने मेरो परिवारमा उनी र म मात्रै मेरो माता पिताको सन्तान भनौँ न, मेरो मम्मी बाबाले जन्माउनु भएको।
बायोलोजिकली।
अनि त्यसले गर्दा चाहिँ मलाई त्यति बेला पनि छोरीले दागबत्ती दिनुहुन्न भनेर समाजमा धेरै प्रश्नहरू गर्नुभएको थियो। अनि मैले त्यो बेलामा चाहिँ उहाँहरूलाई भनेको थिएँ कि मेरो मम्मीले जुन कोखबाट मलाई जन्माउनु भयो नि, त्यो कोखबाट मेरो भाइ पनि जन्मिएको छ। मेरो मम्मीले जुन दुध मलाई चुसाउनु भयो, मेरो भाइले पनि त्यही चुसिरहेछ भने त्यहाँभन्दा पवित्र नाता हजुरले कसलाई खोज्नुहुन्छ भनेर मैले पहिलो क्रान्ति चाहिँ आफ्नो भाइको दाह संस्कारबाट सुरु गरेको थिएँ। र जब मैले भाइको पार्थिव शरीरमा दाह संस्कार गरेँ, त्यो बेलामा मेरो सपनाहरू, आफ्नो पहिलाको सोच सपनाहरू सबै लगभग अन्त्य भइसकेको थियो। मेरो जीवनमा, मेरो दिमागमा एउटै कुराहरूले चाहिँ मलाई सजेस्ट गरिरहेको थियो कि अब तिमी अरूको लागि बाँच्नुपर्छ है, तिमीले अब समाजको लागि केही गर्नुपर्छ है भन्ने लाग्यो। त्यसपछि मैले यस्तो फिल्ड रोजेँ जहाँ मेरो आवश्यकता छ, किनकि मेरो भाइले 19 वर्षको उमेरमा संसारबाट बिदा भयो भने के थाहा म भोलि 25 वर्षमा बिदा हुन सक्छु, 23 वर्षमा बिदा हुन सक्छु, त्यो त मलाई थाहा छैन। तर बाँकी जीवन चाहिँ म यस्तो व्यक्तिलाई दिन्छु जसलाई मेरो आवश्यकता छ भन्ने लागेर चाहिँ नीलसागर आश्रमको चाहिँ जन्म चाहिँ त्यसरी हुन पुगेको खास चाहिँ।
त्यो अब चाहिँ फ्यामिली मात्र होइन, म अर्को फ्यामिली बनाउँछु होइन। सुरुवात गर्दाखेरि सुरुमा हजुरले म त बालबालिकालाई नि हेर्छा छ, सेम हजुरसँग बोल्दाखेरि भनिहालेँ नि, म छायासँग छु जस्तो लागिरहेछ, हामी एकै हौँ जस्तो फिल भइरहेछ होइन। सुरुवात गर्दाखेरिको च्यालेन्ज के त्यो मलाई पनि प्रायःले सोध्ने प्रश्न यही हो होइन। सुरुवात गर्दा नीलसागर त खोलियो होइन, अब त्यो नीलसागरलाई त जन्म दिइसक्यो, त्यसपछि सुरुवात कुनै आमा अथवा बच्चा नीलसागर घरभित्र लिएर आउँदा कस्तो फिल भएको थियो?
मैले सबैभन्दा पहिला नेपालगञ्जको प्रसिद्ध मन्दिर छ बागेश्वरी मन्दिरमा गएको थिएँ र एकजना बुवाले बोरा ओढेर सुत्नु भएको थियो कि, एकदमै बर्खाको टाइममा थियो, साउनमा, मलाई याद पनि छ। अनि मैले बुवालाई एउटा प्रश्न गरेको थिएँ, बुवा हजुर यसरी किन बस्नु भएको छ, तपाईँ मसँग जानुहुन्छ भनेर बस्दा उहाँले चाहिँ यस्तो मजाले चाहिँ खुसी भएर त्यहाँ खान पाइन्छ, बस्न पाइन्छ भनेर उहाँले मलाई सोध्नु भएको थियो कि। अनि त्यो उहाँले सोधेको त्यो कुराले चाहिँ मलाई यति धेरै टच गर्यो अनि अझ धेरै म मोटिभेट भएँ। र त्यो बुवालाई मैले रिक्सामा हालेर लिएर आएको, उता रिक्सा पनि चल्छ है, हामीसँग केही साधन थिएन, यति फोहोरी हुनुहुन्थ्यो, शरीरैभरि दिशा थियो, उहाँले त्यो जुटको बोरा ओढेर सुत्नु भएको थियो, रातभरि रक्सी खाएर सुत्नु हुँदो रहेछ, दिनभरि मागेको पैसाले उहाँलाई खाना पकाएर दिने मान्छे पनि नै। अनि बुवा हजुरले रक्सी किन खानुहुन्छ भन्दा मलाई मच्छरले टोक्छ, भोक लाग्छ, मलाई कसैले केही पनि नदिएपछि मेरो यो अन्तिम उपाय हो, म त्यसरी चाहिँ खान्छु, निन्द्रा लाग्छ अनि सुत्छु भन्नुभएको थियो। अनि बुवालाई चाहिँ मैले उद्धार गर्दा लगभग 3 घन्टा लागेको थियो, रिक्साले पनि रिक्सामा बसाउन नमानेको होइन।
मान्दैनन्।
अनि मैले उहाँलाई आश्रममा लिएर आएँ, नुहाइधुवाइ गरेँ। अनि डक्टरलाई चेक गर्न जाँदा डक्टरले भन्नुभएको थियो कि यो बुवा 2-3 दिनभन्दा बढी बाँच्नुहुन्न, तपाईँले यस्तो रिस्कको काम गर्नुभयो भन्नुभएको थियो।
ओ my God.
र मैले डक्टरलाई भनेको थिएँ, डक्टर साहब मैले केही न केही कुरा पढेर सिकेर आएको छु, त्योभन्दा पनि ठुलो कुरा म भित्र एउटा माया छ नि, त्यो मायाले चाहिँ मैले उहाँलाई धेरै चाहिँ होइन 1-1.5 महिना चाहिँ बचाउँछु भने नभन्दै बुवा चाहिँ 54 दिन चाहिँ बाँच्नुभयो।
ओहो।
पहिलो केस चाहिँ उद्धार गरेको पहिलो केस चाहिँ म एकदम सम्झिन चाहन्छु। भोलिपल्ट मैले 8 जनालाई उद्धार गरेँ। पहिलो उद्धार चाहिँ मैले भीमप्रसाद गौतम नाम थियो बुवालाई उद्धार गरेको थिएँ।
51 दिनसम्म त उहाँ बाँच्नुभयो, स्वस्थ खाना खान पाउनुभयो, एउटा राम्रो काख पाउनुभयो।
बाँच्नुभयो।
अनि हजुर जस्तो पवित्र होइन, एउटा पवित्र व्यक्तिको दागबत्ती पाउनुभयो। मलाई 8 जना त गर्छ नि, त्यसलाई फेरि म कन्टिन्यू गरौँला। दिजूले दागबत्ती कि आमा बाउ भएको मान्छेले दागबत्ती नदिनु भन्छन्, यो पनि विद्रोह होइन?
यो विद्रोह हो। भीमप्रसाद बुवाले मलाई के भन्नुभयो भने, छोरी म बाहुनको छोरा हो, यदि म मरेछु भने तिम्रो पवित्र हातले मलाई दाह संस्कार गर्नु, मेरो आफन्तहरूले मेरो सम्पत्ति खाएर मलाई रोडमा लिएर आए, म होटलमा भाँडा माझ्थेँ, साउले पनि नसक्ने भएपछि सडकमा ल्याएर फाल्यो, तिमीले चाहिँ मलाई यस्तो नगर्नु भन्नुभएको थियो। र त्यही वचनले गर्दाखेरि चाहिँ मैले दागबत्ती दिने स्टार्ट गरेँ।
एकचोटि मम्मी बुवालाई कल गयो, यस्तो भयो। त्योभन्दा नि पहिला चाहिँ मान्छेहरू त लास देखेर डराउँछन् नि होइन, मलाई पनि लाग्छ डर नलाग्ने होइन, होइन, लास देखेर डराउँछ। आफ्नो मान्छे बित्दाखेरिको इन्सिडेन्ट होइन, र 51 दिनपछि बुवा बित्दाको, भाइ र बुवाको त्यो कस्तो फरक थियो?
त्यो बुवाले मलाई 4:45 बजेको समय थियो, सरिता भनेको आवाज सुन्ने बित्तिकै म बुवाको रुममा जाँदा बुवाको चाहिँ धड्कन चल्न छोडिसकेको थियो।
Oh my God.
अनि भर्खरै मेरो भाइको एक्सिडेन्टको केसले गर्दा म आफै पनि एउटा एन्जाइटिक जस्तो भएको थिएँ। म त्यति बेला आधा घन्टा जति टोइलेटमै लक गरेर बसेको रहेछु। मेरो एउटा बहिनीले पछि मलाई दिदी यसरी भित्र बस्नु भएको छ भनेर प्रहरीलाई फोन गरेपछि म बाहिर निस्किएँ। र त्यो बुवाको लास जलाउनको लागि बाँके जिल्लामा मैले धेरै सङ्घर्ष गर्नु पर्यो। बर्खाको टाइम जहाँ लास जलाइन्थ्यो त्यहाँ बाढी पहिरोले लास राख्ने ठाउँ पनि थिएन। र बुवाले मलाई वचन दिइसक्नु भएको थियो, मैले बागेश्वरी मन्दिरमा मागेको पैसाले मेरो कात्रो किन्नु भनेर भन्नुभएको थियो र मेरो लास तिमीले नै जलाउनु भन्नुभएको थियो होइन।
Oh my God.
मलाई बुवाले त्यो दिएको वचनलाई मैले पुरा गर्न चाहेँ। हुन त मेरो जीवित मम्मी बाबा हुँदा हुँदै पनि, किनकि मलाई त उहाँले वचन दिएर गइसक्नु भएको छ नि। सबैभन्दा ठुलो कुरा कसैले दिएको वचनलाई पुरा गर्नुपर्छ भन्ने लागेर मैले त्यो लासलाई 3 दिनसम्म बोकेर हिँडेँ, कहाँ जलाउने भनेर खोज्दै हिँडेँ। र 3 दिनको दिन नजिकै बर्दिया जिल्लामा गएर मैले त्यो लासको चाहिँ दाह संस्कार चाहिँ गरेँ।
यही कुरालाई मैले थोरै कोट्याएँ। आफ्नो मान्छे बित्दाखेरि चाहिँ म उसको आफ्नो मान्छे हो भनेर चाहिँ घाटसम्म लानलाई गाह्रो पर्दैन क्या। हजुरलाई जब आफूले रक्षा गरेको, मैले मेरो बुवा मेरो आमा होइन भनेर हेरे हुन्छ, तर बितिसकेपछि आफ्नो हक हितमा रहँदैन कि, उस्तै पऱ्यो भने छुन पनि पाइँदैन होला होइन। त्यो के प्रोसेस थियो हजुरलाई? त्यो च्यालेन्जै भयो होला है त्यो पहिलो घटना भएर चाहिँ मैले यसलाई अलिकति लम्बाउन खोजेको हो।
फर्स्ट घटना
हजुर।
प्रहरीको गाडी आइसकेपछि लासलाई चाहिँ हस्पिटलमा लगेर राखियो, पोस्टमार्टम गरियो। उहाँको आफन्त खोज्ने धेरै प्रशासनबाट धेरै प्रयासहरू भयो र कोही पनि पत्ता नलागिसकेपछि मात्रै मैले नीलसागर आश्रमको लेटर प्याडमा चिठी लेखेर प्रशासनलाई बुझाएपछि बल्ल त्यो लास चाहिँ हामीलाई ह्यान्डओभर गरियो।
हजुर।
अब कानुनी झमेला त्यस्तो थियो। मलाई याद छ त्यति बेला एम्बुलेन्सलाई तिर्ने पैसा नभएको कारणले एकजना दाईको म्याजिक गाडी चल्थ्यो त्यता। दाईले चाहिँ म पैसा लिन्न भनेर मैले म्याजिकको त्यो सिटमा लासलाई लिएर गएर चाहिँ त्यसरी दाह संस्कार पनि गरेको छु त्यो पहिलोचोटिको केसमा चाहिँ।
हजुर। Oh my God. च्यालेन्जै भएछ।
हजुर, एकदमै च्यालेन्ज।
त्यसपछि 8 जना ल्याइसक्यो।
हजुर,
अहिले पनि सुत्या बेलामा बुवाको अनुहार आउँछ होला है?
एकदमै आउँछ। र बुवाले मलाई धेरै आशिष पनि दिएर जानुभयो। मेरो छोरीले एकदमै राम्रो कर्म गरेको छ भनेर भन्नुभयो। बोल्दै नबोल्ने, बोल्नै नसक्ने मान्छे, बेडमै दिसा पिसाब गर्ने मान्छे, बुवाले नाचेर भजन कीर्तन गर्न सक्ने, पूजापाठ गर्न सक्ने हुनुभयो। उहाँको एउटा ठुलो धोका थियो, उहाँको नागरिकता पनि थिएन। मेरो वृद्ध भत्ता चाहिँ तिमीले बनाइदिनु भन्नुभएको थियो।
ओहो।
मैले कति उपायहरू खोजेँ, उहाँको नागरिकता मैले बनाउन नसकेपछि त्यो एउटा चाहिँ बुवाको कुरा चाहिँ मैले उहाँको सपना चाहिँ मैले पुरा गर्न सकिनँ।
ओहो।
र अरू चाहिँ बुवा हाँसी खुसी नै बित्नुभयो एकदमै। मलाई याद छ, मलाई एकदमै माया पनि गर्नुहुन्थ्यो। सायद उहाँको आशिषले होला मलाई चाहिँ एकदमै राम्रो भएको मैले महसुस पनि गर्छु।
पितृ आशीर्वाद है छ। त्यसपछि चाहिँ कैयौँ होइन, कैयौँ आमा बुवालाई दागबत्ती दिस्यो। अब त्यतातिर नजाउँ, अलिकति बच्चातिर होइन।
हजुर हजुर।
बालबालिका जब पहिलोचोटि आफ्नो काखमा अनम्यारिड, आजसम्म पनि हजुर कुमारी आमा होइन, पहिलोचोटि त्यो बच्चा हातमा पर्दाखेरिको त्यो क्षणलाई सम्झौँ न दिजु।
एकजना मनोरोगी दिदी हुनुहुन्थ्यो रेखा भन्ने, बाँकेमा उहाँको नाम सबैले एकदमै सुन्नुहुन्छ।
हजुर।
उहाँले जन्माएको बच्चा, उहाँ चाहिँ नाङ्गै सडकमा हिँड्नुहुन्थ्यो। त्यो बच्चा 6 महिनाको बच्चा थियो। डस्टबिनमा उसले केही खोजिरहेको थियो, सायद केही खानेकुरा अथवा केही खोजिरहेको थियो।
हजुर।
मलाई फोन आयो, मलाई फोन आएपछि म गएँ। गइसकेपछि त्यो बच्चा यति फोहोरमा थियो कि फोहोरमा थियो भनौँ न, प्रहरीहरू सबैजना हुनुहुन्थ्यो। मैले त्यो फोहोर केही पनि देखिनँ। अनि बच्चालाई जब काखमा लिएँ नि, मलाई कस्तो अर्कै मातृत्वको यस्तो महसुस भयो। अनि मैले लिएर आएर उनलाई नुहाएँ, सफा गरेँ। अनि त्यो दिनदेखि चाहिँ मैले आफ्नो साथमा सुताउन थालेँ। उनी राति रुन्थिन्, दुध खोज्थिन्। आमा एकदमै मेन्टली भएको कारणले आमालाई 2 दिनपछि मात्रै हामीले रेस्क्यु गर्न सफल भइयो।
हजुर। ओहो।
आमा त उनी एक ठाउँमा हामीले ल रेस्क्युको लागि रेडी भइयो भने अनि उनी त कहाँ पुग्ने कहाँ पुग्ने 2 दिनपछि।
हराउने।
तर उसले आफ्नो बच्चालाई दुध चुसाउन नसक्ने, ऊ आफैले पनि हेर्न नसक्ने भएको कारणले मैले चाहिँ राति सुताउनु पर्ने हुन्थ्यो, निप्पलको दुध खुवाउनु पर्ने हुन्थ्यो, दिशा गरिदिन्थिन्, पिसाब फेरिदिन्थिन्। तर पनि त्यसमा एकदम आनन्द अर्कै किसिमको महसुस हुन्थ्यो। र मैले मेरो आमालाई चाहिँ त्यो पलमा चाहिँ मेरो आमालाई चाहिँ सम्झेँ कि सायद मेरो आमाले पनि मलाई यस्तै ममता गरेर हुर्काउनु भएको होला र त म आज यो भयो भन्ने चाहिँ महसुस चाहिँ भयो।
म पूर्ण भएँ जस्तो लाग्यो होला पहिलोचोटि।
एकदमै खुसी लागेको थियो।
कति महिनाको थियो नानी?
हजुर, अनि भर्खरै अब अन्दाज मैले 5 महिना कम्प्लिट भएको जस्तो लाग्थ्यो।
हजुर।
हजुर,
ओहो।
त्यो नानी मैले धेरै बच्चाहरू हजुरको वरिपरि नै देखिरहेको हुन्छु कि होइन, मलाई पनि आमा भनेर बोलाउँछन्, हजुरलाई पनि अघि भर्खर छोरी पनि। अहिले कतिजना छन् रे दिजु बच्चा मात्रै?
अहिले बच्चा मात्रै 87 जना हुनुहुन्छ। मैले लगभग 100 जना बच्चाहरू हुर्काइसकेँ। त्यसमध्येमा 5 जनाले चाहिँ अब विवाह गरेर गइसक्नु भएको छ, कोही कता होइन, कोही चाहिँ अब केही सिपमूलक तालिमहरू सिक्नलाई जानुभएको छ, कोही चाहिँ अब पारिवारिक पुनर्मिलन पनि गराइयो परिवार भेटेपछि। अहिले मसँग भएका 87 जनामा सबैभन्दा सानो छोरी भनेको 3 महिनादेखि लिएर 9 महिनासम्मका सानो ग्रुप छन्। अनि त्योभन्दा माथिल्लो फेरि 1.5 वर्षदेखि लिएर 4 वर्षका छन्, 4 वर्षदेखि लिएर 8 वर्षसम्मका छन्, 8 वर्षदेखि लिएर 14 वर्षसम्मका छन्, 14 वर्षदेखि लिएर 22 वर्षसम्मका छन्।
ठुलोहरूलाई त बुझाउन सकिन्छ कि यो लिन आमा भन्दा होइन, त्यो सानोहरूलाई कति गाह्रो।
हजुर। सानोहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने म यति थाकेर यति गाह्रो भएर म जान्छु, अनि जब गेट मैले ढकढक गर्छु नि, अनि हाम्रो मम्मी आउनुभयो, यो हाम्रो मम्मी आउनुभयो भन्छन् कि यस्तो त्यो बेलामा चाहिँ जिन्दगीमा कसैले नपाएको चिज चाहिँ मैले पाएको छु होला। मैले ब्यागमा उनीहरूलाई एउटा चक्लेट लिएर नजाँदा पनि उनीहरू आमाको पर्खाइमा छन् नि त, मम्मीको पर्खाइमा छन् नि त। अनि त्यसले त मलाई त्यो आफूमा भएको पीडा दुःख दर्द त कहाँ भगाइदिन्छ भगाइदिन्छ। अनि त्यो पल चाहिँ म एकदमै आनन्द लाग्छ त्यो बेलामा चाहिँ। अनि एकदमै माथि छतमा आफ्नो रुममा भएको बच्चाहरू पनि ढोका, मेरो ढोकाको आवाजले चाहिँ तल झरेर हाम्रो मम्मी आउनुभयो भने उनीहरू आमा आउँछ भन्ने पर्खाइमा हुँदो रहेछ भन्ने लाग्छ।
अहिले पनि दुधे बच्चाहरू छन्, मैले देखिरहेको छु है नीलसागरमा। यो बालबालिकाहरूलाई चाहिँ अझ योगाको त हजुरले रेकर्डै राख्ने, त्यो अलिकति सुनौँ न दिजु।
मैले चाहिँ मेरो बच्चाहरूलाई अलिकति म आफै पनि स्पिरिचुअल होइन, डाक्टर योगी विकासानन्दको म शिष्य हो। म 9 वर्ष भयो मैले चाहिँ यो मनोक्रान्तिको यो लोगो पनि लगाएको छु है। समाजलाई परिवर्तन गर्न चाहिँ सुरु आफैबाट गर्नुपर्छ। हामीले बाहिरको क्रान्तिको कुरा त धेरै गर्छौँ, तर हामी भित्र आफूसँग कतिको शान्ति छौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। हामीले बाहिर त सबैलाई व्यवस्थापन गर्छौँ, हामी आफूलाई कतिको व्यवस्थापन गर्छौँ गर्दैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भएको कारणले म आफै पनि मेरो भाइको एक्सिडेन्ट पछि म आफै पनि डिप्रेसन एन्जाइटीको शिकार भएको कारणले गर्दा मेरो बच्चाहरू पनि विभिन्न कारणले मेरो त्यो ठाउँमा आएको हुँदा मेरो बच्चालाई चाहिँ त्यो चिज चाहिँ नहोस् भनेर हामीले चाहिँ गुरु हुनुहुन्छ हाम्रो अद्वैत गुरु हुनुहुन्छ, लगभग 1 वर्ष 2 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ म आफैले सिकाउने गर्थेँ, हाम्रो उपाध्यक्षज्यूले सिकाउनुहुन्थ्यो। अहिले चाहिँ रेगुलर बच्चाहरूलाई योगाको क्लासहरू भइरहेको हुन्छ र योगा यति राम्रो योगा गर्नुहुन्छ उहाँहरूले। अब वर्ल्ड रेकर्डको लागि चाहिँ आफ्नो आफ्नो योगा जुन इन्ट्रेस्ट हुन्छ, अब जस्तो योगामा हजुरको ध्रुवासन हुन्छ, भुजङ्गासन हुन्छ होइन, धेरै आसनहरू हुन्छ, त्यो आसनमा चाहिँ उनीहरूले वर्ल्ड रेकर्डको लागि चाहिँ तयारी गरिरहेछन्। 25 जना ग्रुपले चाहिँ वर्ल्ड रेकर्डको तयारी गर्दै हुनुहुन्छ।
हजुरलाई बधाई छ, किनभने आमा बन्न पाउनु नै एउटा ठुलो सौभाग्य हो होइन, र वर्ल्ड रेकर्ड राख्दैछन् भने यो हजुरको सफलता हो, हजुरले गर्छ हो, नानीहरूको मार्फतबाट चाहिँ हजुरले गर्छ हो जस्तो लाग्यो। अब इकोनोमिकतिर जाउँ कि, किनभने बालबच्चालाई यहाँसम्म पुऱ्याइसक्यो, कैयौँ बच्चाहरू त बिहा गरेर नि गइसक्नुभयो, दुध खाँदैछन् कैयौँ बच्चाहरू, त्यो इकोनोमिक कसरी फुलफिल भयो होला?
सुरुमा मलाई याद छ मैले लगाएको एउटा सिक्री र मैले बाला बेचेर स्टार्ट गरेको थिएँ र त्यो दिनबाट मैले सुनको महत्त्व चाहिँ बुझेँ। सुनले काम चाहिँ दिँदो रहेछ होइन, तर सुन चाहिँ लगाउनुभन्दा पनि गुण लगाउनु पर्दो रहेछ भन्ने लागेर मैले चाहिँ सङ्कल्प गरेको छु कि जीवनमा मैले कहिले पनि सुन लगाउनु नपरोस्, मसँग भएको सुनले चाहिँ गुण लगाउनु परोस् भनेर। मलाई मेरो मम्मीले बर्थडेमा जति प्रेजेन्ट बनाइदिए पनि मैले बेच्ने, मेरो मात्रै बेचेर सकेन, मेरो मम्मीको पनि बेचेँ कि। त्यही भएर अहिले त यसलाई त सुन देख्नै हुन्न, बेचिहाल्छ भन्ने हुन्छ। स्टार्टिङ त्यसरी गरेको, तर त्यसले त सधैँ दीर्घकालीन त भएन होइन। अहिले चाहिँ नेपालगञ्जमा हाम्रो कस्तो छ भने हामीसँग धेरै मान्छेहरू जोडिनु भएको छ कि, जस्तो बर्थडे, एनिभर्सरी, सङ्घ संस्थाहरू भयो होइन, उहाँहरूको सहयोगले चाहिँ हामीलाई भइरहेको छ। तर त्यतिले त अझै पनि हामीलाई चाहिँ पर्फेक्ट त हुँदैन। मैले चाहिँ अहिले चाहिँ के गरेको छु भने अलिकति जग्गा राखेर जग्गा राखेर केही पैसाहरू चाहिँ राखेर त्यो चाहिँ स्पेसली बच्चाहरूको लागि।
हजुर।
जस्तो मेरो बच्चाले मलाई मम्मी स्कुलमा कपी चाहियो, फी चाहियो, मम्मी मलाई गाडीको भाडा तिर्नु पर्यो भन्दा उसलाई कुनै पनि मेन्टली स्ट्रेस नै नहोस् कि। मैले मेरो बच्चाले स्कुलमा फी मागेको बेलामा, ब्याग चाहिएको बेलामा म कुनै दातालाई अथवा कसैलाई फोन गरौँला, तर भनेको टाइममा नआउँदा बच्चालाई त असर पर्छ नि त।
हो। हजुर। असर पर्छ।
त्यस कारणले मैले त्यसरी केही पैसाहरू चाहिँ राखेको छु, त्यसरी म्यानेज गरेर चाहिँ उनीहरूलाई चाहिँ पढाइरहेको छु। र अर्को कुरा सबै बच्चाहरूलाई चाहिँ बोर्डिङ नै पढाइरहेछौँ कि हामीले, किनकि म आफै पनि सरकारीमा पढेको होइन, मैले सरकारीलाई अपमान गर्न खोजेको चाहिँ होइन, तर अहिलेको यो दुनियाँ भनेको यति स्मार्ट भएको छ नि, यो बोल्नेको जे पनि बिक्छ, ट्यालेन्ट हुनेको जे पनि चाहिँ अगाडि आउँछ होइन।
हजुर। हजुर। हो। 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 हो।
त्यसकारण उनीहरूले त धेरै पीडा सहेर आएका छन् नि त।
हो।
त्यसकारण मेरो बच्चा पनि अरू बच्चा जस्तो नहोस् के। आश्रमको बच्चालाई तपाईँले गोर्खाको बोर्डिङ जस्तो स्कुलमा पढाउनु भएको छ भन्नुहुन्छ कि मलाई, आश्रमको बच्चाले ब्राइटल्यान्डमा पढाएको छ, मेरो बच्चा चाहिँ ब्राइटल्यान्डमा पढ्छ, तपाईँको बच्चा पनि पढ्छ भनेर कतिजनाले मलाई प्रश्न गर्नुहुन्छ कि।
हो।
म चाहिँ मेरो बच्चालाई चाहिँ कहिले पनि तुलना नहोस् भन्ने चाहन्छु र त्यसरी केही आफैले नै दीर्घकालीन रूपमा एउटा त्यसरी फन्ड चाहिँ राखेको छु कि आपतकालीन अवस्थामा चाहिँ बच्चाहरूलाई होस् भनेर। अरू चाहिँ अब हामीलाई राज्यको त्यति ठुलो सहयोग छैन होइन, अब केन्द्रबाट त केही छँदै छैन होइन, प्रदेशबाट अक्कल झुकल हो, त्यो पालिकाले दिने न्यूनतम अलिकति बजेटले के नै हुन्छ र।
हजुर। हो। हो।
तर पनि मलाई कस्तो लाग्छ भने नेपाली मनहरू यति पवित्र छ नि, हरेक दिन 3-4 जना मान्छे चाहिँ हामीलाई डोनेसन गर्न आउनुहुन्छ कि, हामीलाई त्यो हिसाबले पनि सजिलो भएको छ।
हो। हो है। मलाई त्यही हजुरले भनिराख्दा के मेरो बच्चा चाहिँ यो स्कुलमा छ, नेपालको top one of the top स्कुलमा, अनि यहाँको बच्चा पनि यहीँ अलिअलि शिक्षा पाए त पुगिहाल्छ नि यिनीहरूलाई भन्ने व्यक्तिहरू मैले पनि भेटेको छु कि।
हजुर हजुर हो
अनि मलाई चाहिँ जहाँ भए नि बच्चा चाहिँ समान हो, हरेक बच्चाले हरेक ठाउँको समानता पाउनुपर्छ भन्ने चाहिँ हजुरले भन्छ जस्तो म हाम्रो बच्चा हो नि त, हाम्रो पनि त सपना हुन्छ होइन, हाम्रो बच्चा पनि राम्रो स्कुलमा पढोस्, राम्ररी आओस्, अरू बच्चा जस्तै ट्यालेन्ट होस् होइन। त्यसमा चाहिँ हजुरलाई चाहिँ किन तिमीले खर्च गरिरहेछौ भनेर भन्छ। म अघि भर्खर पनि कुरा गर्दा हजुर त हजुरको आमा बुवाको एउटा मात्र सन्तान, अहिलेलाई घरमा भएको आफ्नो सम्पत्ति अझै पनि दुईवटा लाल पूर्जा त ब्याङ्कमै छ हजुरको होइन।
हजुर हो ब्याङ्कमै छ हजुर।
यो त्यागलाई कतिको मूल्याङ्कन हुन्छ दिजु?
अब बाहिरी संसारले त तपाईँ हामीलाई मूल्याङ्कन आफ्नो मेन्टालिटीले गर्ने हो होइन, उहाँहरूले गरेको मूल्याङ्कनले हामी स्थिर पनि हुन सक्दैनौँ, किनकि अब यस्तो हुन्छ, यो चेतनाको स्तर भन्ने हुन्छ। एउटा डक्टर डेभिड are हकिन्सले एउटा चेतनाको मापन नै हामीलाई चार्टद्वारा बताइदिनु भएको छ कि हामी कुन लेभलमा बाँचिरहेका छौँ।
हजुर।
हामीले अरूको प्रशंसा गर्न सक्छौँ भने हाम्रो चेतना हाईमा छ, हामीले अरूलाई जहिले पनि गाली गर्न सक्छौँ भने हाम्रो चेतना लोमा छ। त्यसकारण बाहिरको मान्छेले हामीले गरेको त्याग तपस्यालाई कुन हिसाबले मूल्याङ्कन गर्छ त्योसँग चाहिँ मैले खासै त्यति धेरै महत्त्व चाहिँ दिन्न। म भित्र कतिको सन्तुष्ट छु होइन। जस्तो अब हामी कुनै ठाउँमा जाँदा एउटा अफिसमा सिसी क्यामेरा हुन्छ, त्यो एउटा रुममा त सिसी क्यामेरामा कैद भएका हुन्छौँ, तर एउटा विश्व ब्रह्माण्डले पनि त सिसी क्यामेरा राखेको छ नि त।
हो।
नीति र नियम छ नि, विधान छ नि। हामीले गल्ती गर्दा हामीले पनि त्यसमा कतिपय सजाय पाएर दुःख सुख भोगिरहेका हुन्छौँ निज जीवनमा। म त्यो कुरालाई मान्ने भएको कारणले गर्दा मलाई कसैले मैले गरेको त्याग तपस्यालाई मानोस् अथवा मूल्याङ्कन गरोस् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा लाग्दैन कि मैले कतिको चाहिँ आफूले न्याय गरेको छु र म कतिको सन्तुष्ट छु, म त्यसैलाई नै एकदमै मिनिङफुल लाग्छ अनि म त्यसरी नै अगाडि बढ्छु।
अरूको मूल्याङ्कन भन्दा नि कर्म, एकरो कर्म गरिराखेको छ है।
कर्मको हजुर
कहिलेकाहीँ जङ्गल घुम्न जान्छु म भन्दै कि कसरी होला यो आफैलाई हिल गर्नको लागि कि?
हजुर। खास हामी आएको भनेकै प्रकृतिबाट त हो नि होइन। हामी आमाको गर्भमा 9 महिना बस्यौँ, हामी एउटा प्रकृतिमै बस्यौँ नि, आमाले खाएको खानाबाटै हुर्किएका छौँ र हामी अन्तिममा जाँदा पनि प्रकृतिमै विलिन हुने हो। हामी अन्तिममा जाँदा हामी नाङ्गै नै जाने हो होइन, हामी त्यही माटोमै जाने हो। त्यसकारण हामी प्रकृतिबाट कहिले पनि डिस्कनेक्ट भयौँ भने हामी आफै डिस्टर्ब हुन्छौँ कि।
हजुर।
त्यसकारण म बेला बेलामा जङ्गलमा जान्छु, जङ्गलमा गएर चाहिँ हिँड्छु अनि म जङ्गलको रुखहरूलाई हेर्छु होइन, जङ्गलको पातहरूलाई हेर्छु। कहिले त त्यो पात ओइलाएको हुन्छ नि, कहिले त्यो पालुवा पहिला पलाएको हुन्छ नि। त्यो रुखले पनि त कति कुरा सहेको छ नि त, प्रकृतिले कति चिज दिएको छ क्या हामीलाई। हामीले अहिले मिनरल वाटर पानी त खाइरहेछौँ 20 रुपियाँ 25 रुपियाँमा किनेर, तर प्रकृतिले नदिएको भए हामीले कहाँबाट किनेर खान्थ्यौँ हामीलाई उठ्ने बित्तिकै सूर्योदय नभएको भए हामीले यो सुन्दर उज्यालो कसरी प्राप्त गर्थ्यौँ होला। त्यसकारण म चाहिँ प्रकृतिलाई एकदमै धेरै मान्छु र प्रकृतिले चाह्यो भने जे पनि गर्न सक्छ। हामीले त्यसको ज्वलन्त उदाहरण त भूकम्प, बाढी, पहिरोबाट पनि हामीलाई प्रकृतिले सिकाइरहेको छ कि मान्छे यो परिवर्तनशील छ, यो परिवर्तनलाई देख्न सकेन भने तिमी दुखी हुन्छौ र तिमी स्वयं पनि कुन बेला कुन सिचुएसनमा पुग्छौ थाहा छैन भनेर सिकाउँदा सिकाउँदा हामीले सिक्न नचाहनुको कारणले दुखी भएका हौँ। त्यसकारण म चाहिँ अलि बढी प्रकृति प्रेमी भएको कारणले जङ्गलमा चाहिँ गइराखेको हुन्छु।
त्यसको आनन्द लिसिन्छ।
आनन्द, हजुर।
यो आफूलाई नै हिल गर्ने एउटा तरिका हो कि, किनभने हजुर त आमा बुवासँग बसिन्छ, 600 जना परिवार हजुरको होइन, अझै फरक फरक ठाउँमा त्यो दायित्व त एकदमै धेरै छ। त्यो आफैलाई हिल गर्न आफ्नो लाइफलाई चाहिँ थोरै समय कसरी निकाल्सिन्छ होला, मलाई चाहिँ के जिज्ञासा, किनभने म पनि त्यही फिल्डमा भने नि हामी सेम छौँ, हजुरले दिइरहेको छ एन्सरले म पनि कहाँ आफ्नै जोनमा पुगिरहेको हुँदै रहेछु कि होइन। अनि त्यो आफ्नो लागि समय भने चाहिँ के रहेछ अहिले हुन्छ नि, कतिजनाले त आफ्नै लागि कमाएको छन्, महिनाको तलब पाउँछ, आफ्नो खर्च चलाएछन् होइन, त्यो र हजुरको लाइफमा चाहिँ, त्यो डाक्टर सरिताज्यूको लाइफमा चाहिँ के फरक छ?
मैले चाहिँ समय व्यवस्थापन चाहिँ गर्छु है।
हजुर।
म मेरो गुरुदेवले पनि टाइम म्यानेजमेन्टको कुराहरू मलाई सिकाइराख्ने भएको कारणले मलाई गाह्रो हुँदा म महिनामा एकचोटि दुईचोटि चाहिँ म मेरो गुरुदेवसँग गएर चाहिँ साधना गरेको हुन्छु।
हजुर।
म अन्य साधनाहरूमा पनि जान्छु होइन, अन्य मेडिटेसन हलहरूमा, मेडिटेसन प्रोग्रामहरूमा पनि गएको हुन्छु। म बिहान चाहिँ 4:30 बजी उठ्छु, बेलुका चाहिँ म 9 बजे नै सुत्छु। 4:30 बजी उठेर तातो पानी खाइसकेपछि हामी योगा गर्न जान्छौँ। योग, ध्यान, मेडिटेसन लाइफमा एकदम महत्त्वपूर्ण कुरा हो, किनकि हामीले गाडीलाई, मोबाइललाई सर्भिस गर्छौँ, चार्ज गर्छौँ, रिचार्ज गर्छौँ भने हामीले पनि त चार्ज र रिचार्जको आवश्यकता पर्छ नि त।
हो, पर्छ।
अनि त्यसपछि चाहिँ 7 बजेपछि त कर्मयोगै भइहाल्यो, बच्चाहरूसँग कर्मयोग गर्छु। अनि दिउँसो अफिसको टाइममा अब अफिस हेर्नै पर्ने हुन्छ होइन।
हजुर।
अनि साँझको समयमा बच्चाहरू आउनुहुन्छ, उहाँहरूलाई पनि समय दिने गर्छु। र बेलुका चाहिँ म 9 र 10 बजेको बिचमा सुतिहाल्छु, किनकि हामीले चाहिँ कम्तीमा पनि 8 घन्टा निदाउनु पर्ने हुन्छ र सुत्दाखेरि हामी कहिले पनि निन्द्रा हामीलाई पुगेकै हुँदैन कि कहिले बच्चा बिरामी हुन्छ, कहिले आमा बुवा बिरामी हुनुहुन्छ, कहिले डिस्टर्ब हुन्छ, कहिले रेस्क्यु गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिलेलाई मैले त्यसरी चाहिँ टाइम म्यानेजमेन्ट गरेको हुन्छु।
हो, हुँदैन। हो, हो, हो।
र यो कुरा अब मैले कुनै पनि मेरो पर्सनली ब्याङ्क एकाउन्ट पनि छैन। म नीलसागर आश्रम खोल्ने बेलामा मैले एउटा सङ्कल्प गरेको थिएँ कि मैले पर्सनल ब्याङ्क एकाउन्ट पनि खोल्न नपरोस्, नीलसागरको पैसाले मेरो पर्सनल चिज केही पनि गर्न नपरोस् भनेर।
हजुर। हो।
अनि मलाई गाह्रो पर्दा, अप्ठ्यारो पर्दा मैले चाहिँ मम्मीसँगै माग्छु होइन, मेरो परिवारसँग माग्छु, किनकि म बाहिर त्यसरी जे पाएँ त्यही खाँदिनँ, बाहिर प्रायः मैले खानै खाँदिनँ।
हजुर। हजुर।
अनि 2-4 जोडी कपडा भए पुग्छ। आजभोलि चाहिँ कपडा किन्नै पर्दैन कि साथीभाइ दिदीबहिनीहरूले पनि प्रेजेन्ट पठाइदिनुहुन्छ।
हो, प्रेजेन्ट हो,
अनि एक त मान्छेलाई खर्च भनेको लाउन र खानकै लागि हो, खाना आश्रममा जे छ त्यही खान्छु।
खानाकै लागि। हो,
लाउनको लागि पनि अब बर्थडे गिफ्ट भनेर, साथीभाइले गिफ्ट भनेर कहीँ सपिङ गर्न गयो भने पनि ल दिदी हजुरको लागि प्रेजेन्ट भनेर दिइरहेको हुन्छन्। अनि आवश्यकता त्यति आवश्यकता चाहिँ नपरेर त्यसैभित्रबाट चाहिँ म्यानेज गर्छु।
हजुर, म्यानेज गर्सिन्छ।
हजुर
मैले पर्सनल्ली नै दिजूलाई चिनेको छु होइन।
हजुर।
अब अझै सन्तान बुवा मुवाको एउटा मात्र रहेको सन्तान, मुटुको खिल्ला हजुर है। हामीले यो गरिराख्दाखेरि चाहिँ कैयौँ आमाहरूलाई मैले दागबत्ती दिएँ होइन, मृत्युको मुखमा पुग्न लागेको मान्छेलाई आज भयो भने एक दिन बचाउँ भनेर लिएर आइसकेको छ। यसको लागि चाहिँ ए म थाकेँ अब होइन भन्ने दिन आयो कहिले? त्यो इकोनोमिक पार्टले हुन्छ कि अथवा आमाहरूको त्यो अन्तिम यो संसार छोडेर गएको अन्तिम पलले हुन्छ कि, त्यस्तो केही फिल भयो कुनै दिन?
आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ म राति मलाई 12 बजे एकदमै थाकेँ भनेर मैले एउटा स्ट्याटस पनि फेसबुकमा लेखेको थिएँ कि हे नेपाल सरकारले अब यो नबुझेपछि मैले अब संस्थालाई अगाडि चलाउन नसक्ने भएँ, बढाउन नसक्ने भएँ भनेर मलाई एकदमै गाह्रो भएर फेसबुकमा एउटा स्ट्याटस पनि लेखेर हालेको थिएँ। अनि बिहान उठेर म तल झरेँ, योगा गरेँ, मेडिटेसन गरेँ। जब मेरो बच्चाहरूले स्कुल जाने बेला मलाई बाहिर गरेर जाँदाखेरि चाहिँ म झल्यास भएँ कि ला मैले थाक्नु हुँदो रहेनछ, किनकि म थाकेँ भने त यो बच्चा कहाँ जाने, यो बच्चाले कसरी पढ्ने, यो बच्चा त फेरि बेवारिसी भएर जान्छ, फेरि लावारिसी भएर जान्छ भन्ने लाग्यो। अनि फेरि मलाई गाह्रो, बेला बेलामा गाह्रो हुँदा चाहिँ मेरो बुवा आमाले खाना खाने हल छ, खाना खाने टाइममा चाहिँ म जान्छु। अनि उहाँहरूले चाहिँ खाना खाँदै गरेको गाँस हेर्छु कि मैले चाहिँ म प्याक भयो भने, म थाकेँ भने, म हारेँ भने चाहिँ यो गाँस उहाँहरूको मुखमा चाहिँ कसरी आउँछ भन्ने लागेर त्यहीबाट म आफै मोटिभेट हुन्छु कि एकदमै मोटिभेट हुन्छु अनि हिल हुन्छु अनि ममा इनर्जी आउँछ, ऊर्जा आउँछ अनि म फेरि कामको लागि चाहिँ अनि एक्सनमा जान्छु।
त्यही यस्तो समाजको एउटा उदाहरण, एउटा ऐना होइन, कैयौँ नानीहरूलाई आफू जस्तै बनाइसकेको छ, सेवा गर्न सक्ने लायकको बनाइसकेको छ। र मैले हरेक हजुरको बच्चाहरूलाई देख्छु कि त्यसमा प्रेम करुणा भरपुर भरिदिइसकेको छ हजुरले होइन। म काठमाडौँ आउँदा त्यहाँ मेरो छोराछोरीले हेरिरहेछन् भनेर भन्छन् होइन। यस्तो हजुर बच्चामा कस्तो होइसिन्थ्यो होला? मलाई अलिकति बच्चा पनि किनभने सबै कुराहरू त्यहीँदेखि सुरुवात हुन्छ, सिक्ने कुरा टाइम भने त्यही हो भनेर भन्छ नि।
बच्चामा म एकदमै दयावान थिएँ अरे मेरो मम्मी बुवाले भन्नुभएको थियो। मेरो मम्मी पनि नारी विकासमा काम गर्नुहुन्थ्यो, बाबाले पनि न्याउ भन्ने संस्थामा काम गर्नुभयो, थुप्रै सामाजिक काम गर्नुभयो, स्कुलमा अध्यक्ष हुनुभयो, ओडामा हुनुभयो, बाटोघाटो बनाउनु भयो। सायद बाबाको त्यो जिन ममा आयो पनि होला होइन। त्यसकारण बच्चामा चाहिँ म एकदमै नडराउने कि अन्याय कुरालाई चाहिँ यसरी भन्नुपर्छ भन्ने गर्थेँ अरे। बुवाको आफ्नो मिटिङ हुने बेला नि गएर ओपनली बोल्थेँ भनेर चाहिँ उहाँले मलाई बुवा मम्मीले चाहिँ भन्ने गर्नुहुन्छ। बच्चामा चाहिँ अलिक चञ्चले पनि थिएँ। अहिले त मेरो बुवाले आएर भनिराख्नुहुन्छ कि कसरी सम्हाली होली, म 9 दिन 10 दिन 1 महिना बस्न मलाई गाह्रो भइरहेछ, मेरो छोरीले त यही ठाउँमा 9 वर्ष कसरी बितायो होला भनेर चाहिँ मम्मी र बाबाले चाहिँ भनिराख्नुहुन्छ मलाई चाहिँ आएको बेला।
कहिलेकाहीँ पिर गर्नुहुन्छ तिमी समाजसेवामै छौ, आफ्नो जीवनलाई पनि सुरुवातै गरेको छैनौ भनेर चिन्ता गर्नुहुन्छ?
गर्नुहुन्छ। मैले धेरै ठुलो अवसरहरू पनि गुमाएको छु कि, जस्तो अमेरिकाको डिबी परेको थियो होइन, म त्यो कुरा मैले आफ्नो परिवारलाई भनिनँ होइन। राम्रो राम्रो ठाउँमा मैले जबको लागि पनि अवसर पाएको थिएँ, बाहिरकै लागि पनि अन्य देशमा कोरियामा पनि मैले राम्रो एउटा अवसर पाएको थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ दुःख मान्नुहुन्थ्यो, सन्तानको रूपमा एउटा मात्रै सन्तान छोरा बित्यो, अब वंश त छैन, तिमीले बिहे गरिदिएर चाहिँ सन्तान जन्माइदिए पनि हुन्थ्यो भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। अनि अब आजभोलि त दसैँ तिहार आउनु हुँदैन, मेरो बच्चाहरू त त्यहीँ जाने गर्छन्, अनि अझै रहर छ हजुरलाई, अझै चाहियो भनेर अब पुग्यो भन्नुहुन्छ।
बिहा गर चाहिँ अब भन्छ, धेरै नै भन्छ,
धेरैचोटि भन्नुभयो, धेरैचोटि मलाई जबरजस्ती लगाएर चाहिँ विवाहको लागि पनि गर्नुभयो है। अनि अहिले चाहिँ उहाँ लगभग राम्रै पोस्टमा हुनुहुन्छ। मैले उहाँलाई भने हेर्नुहोस्, तपाईँसँग मैले विवाह गरेँ भने पनि मैले त आश्रम खोलेको छु, म त फर्केर जाने आश्रममै हो। तपाईँसँग विवाह गरेर एक हप्तामा हाम्रो सम्बन्ध टुट्यो भने तपाईँको पनि त आफ्नो इज्जतको कुरा हुन्छ, प्लिज म चाहिँ गर्ने इच्छा छैन। तर मेरो मम्मी बुवाले चाहिँ अब आफन्तले चाहिँ जबरजस्ती गर्नको लागि प्रयास गरिराख्नु भएको छ। केटी मन पर्यो भन्नुहोस्, मैले पनि केटा मन पर्यो भन्छु, इङ्गेजमेन्ट गर्ने भनौँ, म चाहिँ अब यहाँबाट उम्किएपछि त म आउँदिनँ, त्यसपछि हजुरले फोन गरेर म बिहा गर्दिनँ, मलाई चाहिँ राम्रो लागेन भन्नुहोस् भनेर त्यस्तो धेरै कुराहरू पनि मैले पार गरेको छु, धेरै पार गरेको छु।
त्यस्तो भयो पनि इङ्गेजमेन्टसम्म पुग्यो, कसैको औँठी लगाइसकेको छ कि छैन?
औँठी चाहिँ लगाएको छैन। औँठी लाउने तयारीसम्म भएको पनि मैले चाहिँ होइन, त्यो औँठी, त्यो परिवार, त्यो सम्बन्ध विवाहमा गयो भने चाहिँ त्यो ठुलो कुरा छुट्छ नि।
हजुर।
म एउटाले विवाह नगर्दैमा के फरक पर्छ र?
हो।
विवाह गरेर विवाह भएका बच्चाहरूलाई आमा चाहिरहेछ नि त। मैले आफूले स्वयं बच्चा जन्माएँ भने त्यो ममता मैले दिन नसकौँला होइन।
हो।
एकजना मान्छेको जीवन बलिदानले सयौँजना मान्छेले जीवन पाउँछ भने किन नदिने त? एक दिन त्यो संसार छोडेर जानै छ, हामी कोही पनि अमर त छैनौँ भने जाने नै हो। जति सुन्दरता, जति सम्पत्ति, जति प्रतिष्ठा भए पनि हामी त एक दिन जानै छ।
हजुर।
त्यो चिजलाई त हामीले कहिले पनि नकार्न सक्दैनौँ।
हो।
जानै छ भन्ने कुरा थाहा पाइसकेपछि फेरि त्यो बहानामा किन अल्झिने भन्ने जस्तो लाग्यो।
कस्तो राम्रो। र अहिले नीलसागरभन्दा अझै अगाडि हामी जाऊँ कि पढ्दै गर्दाखेरि चाहिँ कोहीसँग थियो कुनै तरङ्गहरू मिलेका हुन्छ नि, कोही मान्छे मलाई मन पर्यो, यो मान्छेसँग चाहिँ मैले अफेयर गर्न पाए हुन्थ्यो, अथवा यो मान्छे चाहिँ मलाई मन पर्यो।
हजुर हजुर।
हामी त बायोलोजिकली हामी त मान्छे त मान्छे नै हौ नि होइन, त्यस्तो छ कोही?
हो नि, हो। थियो। मेरो लगभग लगभग दुईचोटि चाहिँ ब्रेकअप भयो होइन है। पहिला कलेज पढ्ने बेलामा भयो। कलेज पढ्ने बेलामा मैले पनि एकदमै मन पराउँथेँ।
उनले पनि एकदमै मन पराउने। त्यो बेलामा चाहिँ पढ्नुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यो मिलेन भनौँ होइन, त्यो एउटा सानो एजको कुरा भनौँ न, +2 पढ्दाखेरिको कुरा भयो।
हजुर।
अनि त्यसपछि चाहिँ एकजना एकदमै मैले चिनेको साथी भनौँ, अमेरिकामा, उहाँ चाहिँ अहिले अमेरिकामै हुनुहुन्छ। मेरो भाइको एक्सिडेन्ट पछि म पनि एकदमै धेरै एक्लोपन हुँदाखेरि चाहिँ हामी एकदम नजिक फोनबाटै भनौँ न, अब भेट त हुन्थेन, अमेरिका नेपाल भेट भएको चिनेको राम्रै मान्छे, रिलेसन राम्रै थियो, एकदम राम्रो सम्बन्ध थियो होइन। अनि त्यो बेलामा पनि मलाई एउटा मायाको साथ चाहिएको थियो कि, किनकि मेरो भाइको एक्सिडेन्ट पछि मेरो मम्मी बुवालाई चाहिँ कसैले सम्हाल्न सक्यो, तर म भित्र के बितेको छ भन्ने कुरा कसैले पनि बुझ्न सक्नु भएन। अनि त्यसपछि चाहिँ आश्रम खोलेको, भाइ बितेको भर्खरै 1 वर्ष पनि भएको थिएन भाइ बितेको चाहिँ होइन। मलाई चाहिँ अमेरिका जाने विवाह गर्ने भन्ने प्रस्ताव आएपछि मैले के भने भने अझै 1 वर्ष चाहिँ मैले विवाह गर्न सक्दिनँ, किनकि विवाह गरेर अमेरिका जानु पर्यो, मैले भर्खरै मेरो परिवारलाई मेरो मम्मीलाई छोड्न नसक्ने अवस्था छ र सँगसँगै अहिले मैले यत्रोजना आमा बुवाहरू, त्यतिखेर 25-30 जना आमा बुवा भइसक्नु भएको थियो, बुवा आमा हुनुहुन्छ, मैले अहिले छोडेर जान सक्दिनँ भनेर भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ एकदम आवेशमा आएर विवाह गर्नुभयो होइन, विवाह गर्नुभयो भनौँ। अनि त्यो बेलामा चाहिँ मलाई के भयो भने माया भन्ने के हुँदो रहेछ त होइन, कहाँ छ त माया, हिजोसम्म माया गर्छु तिम्रो लागि ज्यान दिन्छु भन्ने मान्छेले आज 1 वर्ष पनि मलाई प्रतीक्षा गर्न नसक्नेले जिन्दगीमा जीवनमा चाहिँ के प्रतीक्षा गर्न सक्ला भन्ने लागेर चाहिँ मायाप्रति हेर्ने दृष्टि पनि मेरो त्यति धेरै पोजिटिभ चाहिँ भएन। त्यसपछि मैले अब फेरि पनि माया गर्नुपर्छ, प्रेमी बनाउनुपर्छ भन्नेतिर चाहिँ लागिनँ। मैले भने यो पनि एकदमै टाइम वेस्ट हो, यो चिजलाई बरु म कसैलाई माया गर्छु नि त जसलाई मेरो आवश्यकता छ भन्ने लाग्यो। त्यसपछि यदि चोखो माया गर्ने, यदि मलाई माया गर्ने मान्छेले त बुझ्नुहुन्थ्यो नि त, त्यो कुरालाई चाहिँ सम्झिनुहुन्थ्यो भन्ने लाग्यो चाहिँ मायामा चाहिँ।
कति मान्छेहरूले त यो मान्छे सँग प्रेम थियो, नभएपछि मैले चाहिँ जीवनलाई चाहिँ त्यागेँ भन्ने हुन्छ नि होइन।
हो, हजुर
तर हजुरले चाहिँ त्यो एनर्जी चाहिँ यति राम्रो तरिकाले यता कन्भर्ट गर्छेछ होइन। त्यसमाथि आफ्नो भाइ भर्खरै होइन यो संसारलाई बिदा गरेर अर्को संसारमा गइराख्नु भएको टाइममा त्यतिखेर ए मान्छे नभयो भने चाहिँ म मर्छु त्यस्तो केही भएन, आफूलाई सम्हाल्छ है।
हजुर, त्यस्तो केही भएन, सम्हालेँ, मजाले सम्हालेँ। मैले भने यो सबै कुरा चाहिँ यो नाटकै रहेछ, यो संसारमा माया गर्ने भनेको तिमी आफूले आफैलाई रहेछ भन्ने कुरा झन् अझ मोटिभेट गरेर अझ मैले धेरै गर्नुपर्छ भन्ने चाहिँ लाग्यो।
यो त अब त नीलसागर हाम्रो जन्मिसक्यो होइन।
हजुर
अनि यहाँ आइसकेपछि चाहिँ एउटा कोही त्यस्तो आमा बुवा हुनुहुन्छ जसलाई चाहिँ हजुरलाई देखे हुन त सबैजना त्यस्तै हुनुहुन्छ होला, नदेख्दा चाहिँ होइन तिमी चाहिँ कतै नजाऊ यहीँ बसिराख, किनभने हजुरको 2-3 वटा नै ब्रान्च भएको कारणले चाहिँ त्यस्तो छ, हजुरलाई नदेख्दाखेरि चाहिँ न्यास्रिनु हुने।
हजुर, धेरै छ। अब पोखरा जान्छु, 2-3 जना बुवा आमाहरूले त्यस्तै गर्नुहुन्छ। अनि म यता नेपालगञ्ज फर्किने बेलामा चाहिँ उहाँहरूलाई भित्र टिभी हेर्न लगाएर म चाहिँ लुकेर आउँछु। म हिँड्ने बेलामा रुनुहुन्छ, हामीलाई लैजा भन्नुहुन्छ। म किनभने एक ठाउँमा मात्रै बस्न सक्दिनँ, ठाउँ ठाउँमा भएको कारणले, बच्चा नेपालगञ्ज भएको कारणले अलि धेरै समय दिनुपर्ने हुन्छ।
हजुर
अनि रुनुहुन्छ, अनि त्यसकारण उहाँहरू रुनुहुन्छ भन्ने थाहा पाएर म चाहिँ लुकेर जान्छु। अनि नेपालगञ्जमा पनि त्यस्तै हुन्छ, प्रायः धेरै त्यस्तो इमोसनल चाहिँ आमा बुवाहरू हुनुहुन्छ जो चाहिँ मैसँग बस्दियोस् भन्ने चाहना भएको चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ है। किनभने हजुरलाई यति धेरै होइन, मैले अस्ति भर्खर यहाँ हस्पिटलमा हजुर हुँदा पनि आमा बित्नुभयो होइन, उहाँलाई चाहिँ दागबत्ती दिनलाई चाहिँ मैले मेरै छोराछोरीहरू चाहिँ यस्तो लायकको बनाइसकेँ।
हजुर, भयो।
मलाई त गुजबम आएको थियो त्यो सुन्दाखेरि। कस्तो भयो त्यहाँबाट जब हजुरलाई कल आयो यता बिरामी अपरेसनको है, अपरेसन थिएटरमा होइन, अनि त्यहाँबाट कल आउँदा कस्तो भयो?
हजुर, कल आउँदा साह्रै मन दुख्यो है। अब आमा फेरि जुम्लाबाट मैले उद्धार गरेको थिएँ। त्यो आमालाई एकदम मसँग नाच्ने खेल्ने हाँस्ने हुनुहुन्थ्यो, त्यस्तो बिरामी हुनुहुन्थेन, प्रेसर चाहिँ थियो। अचानक आमा बिहोस भएपछि हस्पिटलमा लगेपछि अब हस्पिटलले बित्नुभयो भन्नुभयो। मलाई फोन आयो, म जान सक्ने अवस्था पनि थिएन। अनि मैले सबै कुराहरू यहाँबाट फोनबाट मिलाएँ र मेरो छोरी संरचना 14 वर्षको, मेरो सफलता 13 वर्षको छोरीहरूले चाहिँ दाह संस्कार गर्नुभयो। मैले चाहिँ बाहिरै बसेर म 3 दिन चाहिँ आमा बुवा बित्दा जहिले पनि क्रिया गर्ने गर्छु। आश्रममै हुँदाखेरि अब आफ्नै प्रोसेस हुन्छ, बाहिर हिँड्दाखेरि बाहिर हुँदाखेरि नुन खाएको थिएन।
अस्ति मैले भेट्दा नि नुन खाइरहेको थिएन।
अनि म त्यो अवस्थामा चाहिँ म जहाँ हुँदाखेरि पनि त्यति कर्तव्य चाहिँ मैले गर्छु, किनभने हामीले उहाँहरूलाई हेरेका छौँ, राखेका छौँ होइन, त्यो ठुलो कुरा हो। सँगसँगै उहाँहरू बितेपछि श्रद्धा हो कि मैले अरू कुनै पनि धर्मसँग रिलेटेड भएर त्यस्तो गरे होइन कि उहाँहरूप्रतिको श्रद्धा र सम्मानले चाहिँ मैले गर्छु। र मैले नुन छोडेको देखेर मेरो बच्चाले पनि नुन छोड्छन् कि मैले दागबत्ती दिएको देखेर मेरो करुणा अहिले मैले लिएर आएको छु। 3 वर्षको छोरी, उहाँले पनि 25वटा लाससँग मसँग चाहिँ गइसक्नुभयो।
हजुर।
उहाँले पनि टिका लगाइदिनुहुन्छ, पानी चढाइदिनुहुन्छ है।
ओहो।
म शङ्खा पनि आफै फुक्छु। पहिला पहिला चाहिँ मैले पण्डितहरूलाई बोलाउने गर्थेँ, पण्डितले भन्ने मन्त्र मैले सिकेँ।
हजुर।
पण्डितलाई बोलाउँदा 2-3 हजार खर्च हुन्छ होइन, 2-3 हजारले त बच्चाहरूलाई टिफिन आउँछ।
ओहो।
अनि दागबत्ती दिने तरिका पनि मैले सिकेँ, शङ्ख फुक्न पनि मलाई आउँछ। अनि त्यो हिसाबले चाहिँ पण्डित पनि आफै बनेर अनि आफै चाहिँ दाह संस्कार चाहिँ गर्छु मैले। त्यसरी मैले एक दिनमा 8वटा लाससम्म पनि जलाएको छु कोभिडको बेलामा चाहिँ।
वाह। मैले एकचोटि हजुरको एउटा फेसबुकमा पछाडि लास जलिरहेछ, अगाडि हजुर एकदमै साइलेन्स मुद्रामा चाहिँ ध्यान गरिरहेको थियो कि मृत्यु के रहेछ?
हजुर। मलाई सबैभन्दा आनन्द आउने ठाउँ भनेको मन्दिर होइन, शमशान घाट हो होइन। म शमशान घाटमा एकदम आनन्दित हुन्छु, किनभने मन्दिरमा थुप्रै भक्तजनहरू हुनुहुन्छ जहाँ त्यहाँ डिमान्ड मात्रै हुन्छ कि भगवान्सँग। मन्दिरमा जाने भनेको आस्थाले जाने हो, मलाई यो चाहियो त्यो चाहियो भनेर। शमशान घाट भनेको यस्तो ठाउँ हो जहाँ शून्यता मात्रै बोध हुन्छ कि। त्यसकारण मृत्यु भनेको पनि मेरो लागि चाहिँ उत्सव हो कि शून्यतामा जानु। हामीले जसरी जीवनमा जन्म लिन्छौँ नि, हामी लड्डु बाँड्छौँ, खुसी हुन्छौँ, फेसबुकमा हाल्छौँ नि, त्यसरी मृत्युलाई पनि उत्सव बनाउन सक्यो भने हाम्रो जीवन चाहिँ धन्य हुन्छ होइन। त्यसकारण चाहिँ मृत्यु त छ, तपाईँ हाम्रो पनि छ, कहीँ कतै लुकेर बसेको छ, तर जन्मनु ठुलो कुरा होइन रहेछ, जीवनमा कर्म गर्नु ठुलो कुरा पनि होइन रहेछ, तर मृत्यु हुने बेलामा कुन मेन्टालिटीले हामी यो संसार छोड्दैछौँ भन्ने ठुलो कुरा रहेछ कि। त्यसकारण मेरो लागि चाहिँ मृत्यु पनि उत्सव हुन थाल्यो, शमशान घाट पनि सबैभन्दा ठुलो मेडिटेसन गर्ने ठाउँ पनि हुन थाल्यो। म त्यहाँ जाँदाखेरि 15-20 मिनट चाहिँ आँखा खोल्नै मन लाग्दैन, किनकि त्यहाँ कुनै डिमान्डै हुँदैन कि, सुन्ने बस सुन्ने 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 मात्रै हुन्छ।
निशब्द बनाइसक्यो है, ध्यान बसिन्छ, जङ्गल गइसिन्छ, राति सुत्न नपाइकन त्यो बच्चालाई दुध खुवाइराखिराख्छ भइसिन्छ। यस्तो छ कुनै घटना जो चाहिँ रेस्क्यु गर्दाखेरि बिर्सनै नसकिने खालको त्यस्तो कुनै घटना छ?
एउटा छ, एउटा जङ्गलमा मलाई फोन आएर म जाँदा एकजना दिदीलाई बोराले बाँधेर आँखा मात्रै देखाएर जङ्गलमा फालेको थियो।
Oh my God.
मलाई फोन आएपछि म लिन गएँ। लिन जाँदाखेरि जङ्गलको बिचमा थियो, शरीरभरि दिशा थियो, फोहोरै फोहोर थियो। एक जार पानी गाडीमा किनेर लिएर गएँ, एउटा कपडा किनेर लिएर गएँ। म लेडिज म मात्रै थिएँ, 2-3 जना जेन्ट्स हुनुहुन्थ्यो। उसको त्यो कपडा काट्ने कैँची पनि मैले किनेर लगेँ। बोराले बाँधेर फालेको थियो। मलाई लाग्छ कुनै आफन्तले ल्याएर चाहिँ फालेको होला। दुईवटा गोडा नचल्ने, खुट्टा नचल्ने थियो। त्यो बेलामा थुप्रै महिला दिदीबहिनीहरू चाहिँ आउनुभएको थियो हेर्नलाई, घाँस काट्न जाने बेलामा। मैले उहाँहरूलाई धेरै अनुरोध गरेँ, आउनुहोस् न, मलाई सहयोग गर्नुहोस्, मसँग म मात्रै छु लेडिज होइन। उहाँलाई त्यो बोराबाट बाहिर निकाल्नु पर्यो, धोएर गाडीमा पखालेर लैजानु पर्यो भन्दा त्यो बेलामा चाहिँ कसैले पनि मलाई सहयोग गर्नु भएन कि।
Oh,
अनि त्यो बेलामा चाहिँ मलाई कस्तो फिल भयो भने मैले अनि अनुरोध गरेँ मसँग जानुभएको दाईहरूलाई, आउनुहोस्, केही हुँदैन, केही फरक पर्दैन, हामीले पवित्र कार्य गरेका छौँ, उहाँलाई चाहिँ हामी चाहिँ नुहाइदिउँ, तपाईँ हामी नुहाइदिउँ भनेर उहाँलाई एउटा रेस्क्यु गरेँ। त्यो मेरो एकदमै महत्त्वपूर्ण, एकदमै भुल्नै नसक्ने पल। र अर्को एउटा केस सुर्खेतको एमाले मोड भन्ने एउटा ओडारमा एकजना दिदी जङ्गलमा वर्षौँदेखि बस्नुभएको, एकदमै डेन्जर ठाउँमा, र उहाँले पुरुषहरूलाई देख्ने बित्तिकै माथिबाट ढुङ्गा हान्ने, पुरुषकै कारणले म यो ठाउँमा आएँ भनेर मैले चाहिँ उहाँलाई माथिबाट पानीको बोतल दिँदाखेरि चाहिँ उहाँले मलाई बोलाउनु भयो।
oh,
र उहाँलाई उद्धार गर्ने बेलामा पनि एकदमै गाह्रो, एकदमै अप्ठ्यारो, उहाँले मलाई रडले हानेर मेरो 2 घन्टापछि होस आएको त्यो पल पनि मसँग छ।
oh my God.
त्यस्ता थुप्रै पलहरू छन् जुन पल चाहिँ बिर्सिनै नसक्ने खालको पनि छ।
हिम्मतै कहाँबाट ल्याइसिन्छ यो?
अब त्यो सेवा गर्ने मान्छेलाई एउटा ऊर्जा चाहिँ परमात्माको कृपा भनौँ होइन, त्यो एउटा अनसिन पावरले पनि होला सायद हामीलाई। र हामीले आफ्नो लागि नगरेको भएको कारणले गर्दा, आफ्नो लागि भयो भने चाहना भयो होइन, चाहना भयो भने पनि दुःख हुन्छ नि मान्छेलाई। हामीले त आफ्नो चाहनै राखेका छैनौँ नि, अरूको लागि गरेको कारणले सायद त्यो परमात्माले पनि हामीलाई त्यो ब्लेसिङ दिनुहुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
विदेश गइसक्या होइन, आफ्नो जीवनलाई हजुरले चाहिसकेको भए अहिले दिने मान्छे बन्छिन्थ्यो
हजुर। राम्रो डोनर हुन्थेँ म।
राम्रो डोनर। अहिले पनि आफूले पनि दिएर अरू सामाजिकबाट नि त्यो कलेक्सन गरिराख्दा के कहिलेकाहीँ सन्देह गरेका छन् कसैले दिने मान्छेले होइन, म पनि त्यो त्यही क्याटेगोरीमा पर्छु होइन। कस्तो भने एउटा खालको चाहिँ इज्जत एउटै लेभल एकदम माथि के हजुर जस्तो मान्छे त यो संसारमै छैन होला भनेर इज्जत गरिरहेको फिल भइरहन्छ र त्यही व्यक्तिमा वास्तविक इज्जत खोज्न जाँदा हुन्छ नि त्यो निराशा त हामीलाई कहिले पनि हुँदैन।
हजुर।
यो त मैले हजुरसँग त कल्पना पनि गर्न सक्दिनँ। अझै हजुर यति ध्यान ईश्वरको आशिषले नै होइन यति पवित्र भावले भइसकेको छ। त्यस्तो केही भएको छ जसले चाहिँ हुन्छ नि समाजसेवामा चाहिँ झुटो इज्जत पनि गर्दो रहेछ, देखावटी मात्रै हो यो?
त्यो थुप्रै भएको छ है, थुप्रै भएको छ।
हो?
मैले स्टार्टिङ गर्ने बेला एकजना नेपालगञ्जको राम्रै मान्छे हुनुहुन्छ, मैले उहाँको नाम चाहिँ लिँदिनँ, बेला बेलामा भन्ने गर्छु।
हजुर।
त्यति बेला चाहिँ दसैँको बेला परेको थियो, थोरैजना आमा बुवाहरू हुनुहुन्थ्यो। उहाँले 1000 रुपियाँ ल्याएर दिनुभएको थियो है, 1000, 8-10 जना हुनुहुन्थ्यो। बुवा आमालाई केही खुवाउनु भनेर दिनुभयो। मैले कति श्रद्धा गरेँ त्यो बेलामा 1000 नहुँदा। त्यसकै साँझ उहाँ रक्सी खाएर आश्रममा आउनुभयो। रक्सी खाएर आएर चाहिँ जस मलाई अपमान अपशब्द बोल्ने प्रयास गर्नुभयो, अपमान गर्ने उहाँको दृष्टि त्यस्तो भयो होइन। त्यो बेलामा चाहिँ हामीले मेरो बहिनी स्टाफले उहाँलाई चाहिँ गलत्याएर गलत्याएर नै उहाँलाई गेटबाट आउट गर्नुभयो होइन।
हजुर।
त्यो एउटा बिर्सिन नसक्ने पल कि उहाँले दिउँसो आएर चाहिँ यस्तो राम्रो काम गरेको तिमी त भगवान्को रूप हो भन्ने मान्छेले बेलुका आएर त्यो देखाउँदाखेरि पनि मान्छेले चाहिँ सबैजनाले एउटै भावले सेवा गर्दैनन् भन्ने कुरा पनि भयो।
ओहो।
अनि एउटा चाहिँ हजुरको वाइसिएलको टिमले मलाई 25 लाख रुपियाँको चेक लिएर आएर आश्रममा दिनुभयो, साँझको बेला थियो। र यो आश्रमको सबैभन्दा मेन मान्छे मलाई बनाइदिनुपर्छ र यो आश्रममा हामी बस्न पाउनुपर्छ भन्ने खालका डिमान्डहरू धेरै आए, त्यस्ता आए।
ओहो। थ्रेटन जस्तै।
त्यसपछि मैले भने हेर्नुहोस्, मैले आफ्नो बाउ आमाको लाखौँ करोडको सम्पत्ति छोडेर आएको मान्छे हो, मलाई तपाईँको 25 लाखले कुनै पनि प्रभाव पर्दैन र यो 25 लाख मलाई चाहिँदा पनि चाहिँदैन भनेर त्यस्ता खालका धेरै खालका कुराहरू, ती भनेरै नसकिने कुराहरू, ती लेखेरै नसकिने कुराहरू चाहिँ अनुभवको रूपमा बटुलेर बसेको छौँ मैले चाहिँ।
हजुर। कहिलेकाहीँ अब कसैले अब म पनि सोसल वर्क गर्ने भएकै भएर दिजूलाई यो प्रश्न चाहिँ कस्तो भने हामीले पनि भोगेका छौँ नि त। कहिलेकाहीँ यस्तो बिजी भइन्छ, बच्चालाई खाना खुवाऊ, स्कुल पठाऊ होइन, अनि कताबाट चाहिँ केही सहयोग फ्याट्ट आउँछ, टाइममा पोस्ट गर्न नपाएको होइन, टाइममा पोस्ट गर्न नपाउँदाखेरि होइन, तिमीलाई मैले दिने बेलामा होइन, हामीलाई हाम्रो सोच त कसैले सहयोग पठाउने बित्तिकै हामीले हामीलाई दिएको सोच्दैनौँ नि त होइन।
हजुर।
ल आयो आमाहरूलाई सेवा आयो है, बालबालिकालाई सेवा आयो, बच्चाहरूको लागि एजुकेसनको लागि आयो है भन्छौँ नि त। तर तिमीलाई दिएको पैसा त खोइ तिमीले त पोस्टै गरेनौ, यस्तो केहीहरू थियो हो?
यो धेरै थियो। मैले पैसा रिटर्न पनि गरेको छु। उहाँले पैसा फिर्ता मागेर होइन, मैले पोस्ट गर्दा पनि उहाँले चाहिँ अब त्यहाँ त्यो पोस्ट भएन, मलाई अन्य अझै राम्रोसँग पोस्ट हुनुपर्ने हो भनेपछि मेरो पैसा फिर्ता दिनुहोस् भन्नुभयो।
हो है? आहा। हजुर हजुर।
मैले पनि उहाँको पैसा फिर्ता गरेँ होइन। पैसा फिर्ता गरेको चाहिँ दुईवटा केस भयो। अनि हजुरले भने जस्तै हामी एउटै काममा व्यस्त हुँदैनौँ, कहिले कता कहिले कता कहिले कता।
हजुर। हो।
अनि त्यसले पनि एउटा राम्रो लेसन चाहिँ के पाएँ मैले भने, हाम्रो धर्मग्रन्थमा भनेको भगवान् श्रीकृष्णले भन्नुभएको छ कि कर्म गर फलको आशा नगर होइन। दान मध्येको सबैभन्दा ठुलो दान भनेको भोका र नाङ्गालाई खुवाउनु जति उत्कृष्ट दान केही छैन।
हो।
तर दान भनेको तिमीले एकदम निष्काम कर्मबाट के कुनै अपेक्षै नराखेर गर, त्यो दानले बल्ल तिमीलाई हिल गर्छ भनेर हाम्रो ग्रन्थमा लेखिएको छ।
हो।
तर त्यो हिसाबले दान गर्ने मान्छेहरू चाहिँ कमै हुनुहुन्छ, पब्लिसिटीको हिसाबले होइन, मेरो नाम आओस्, मेरो सबै कुरा आओस् भन्ने खालको पनि हुनुहुन्छ।
आहा। हो।
तर हामीलाई त्यसले त फाइदै गरेको छ, बा आमालाई बाबु नानीहरूलाई फाइदा गरेको पनि छ।
हो। हो।
र अर्को कुरा कतिले फेरि तपाईँ हामी पो यो फिल्डमा निस्वार्थपनले लागेका छौँ नि त।
आहा।
कति मान्छेले त झोलामा पनि संस्थालाई लिएर हिँडेका छन् कि समाजसेवा गरेको छु भनेर भन्नुहुन्छ, के गर्नु भएको छ भनेर सोद्धाखेरि केही पनि छैन कि।
छन् छन्, राइट, हो हो हो। हो।
अनि त्यस्ता खालको व्यक्तिले गर्दा पनि तपाईँ हामी जस्ता एकदम चाहिँ दुःख र सङ्घर्ष गरेर समाजसेवा गरेकालाई चाहिँ मान्छेले त्यो किसिमले पनि हेरेका छन् कि त्यो एउटा विडम्बना चाहिँ छ हाम्रो देशमा।
एकदम एकदम हो।
कहिलेकाहीँ चाहिँ ल ठिकै छ, हतार त्यो प्रेसर एउटा चाहिँ भइरहेको छ है, मैले उहाँले पठाउनु भयो, एकै रुपियाँ किन नहोस् मैले पोस्ट गर्न पाएको छैन अथवा 2 दिन ढिलो हुँदाखेरि होइन, त्यो एउटा प्रेसर चाहिँ भइरहेको छ।
भइरहेको
अनि समाजसेवी चाहिँ प्योरली चाहिँ होइन त्यही आमा बाकै बच्चाकै लागि चाहिँ मात्रै नभएर दाताको लागि पनि एउटा दायित्व निभाउने व्यक्ति हो।
हो, एकदमै हो। किनकि हजुरको दातालाई पनि हामीले खुसी बनाउन सकेन भने त उहाँ फेरि आउनुहुन्न, उहाँ आउनु भएन भने त संस्था चल्दैन नि त। त्यसकारण हामी त एउटै सेक्टरको समाजसेवी होइन कि, हामीले एउटै सेक्टरको मात्रै होइन, जस्तो हामी रेस्क्यु गर्न जान्छौँ हो, प्रशासनमा पनि चित्त बुझाउनु पर्यो, दाताहरूलाई चित्त बुझाउनु पर्यो, भएर राखेका व्यक्तिहरूलाई चित्त बुझाउनु पर्यो, कानुनलाई चित्त बुझाउनु पर्यो। ल भन्नुहोस् त, हाम्रो जिम्मेवारी त कहाँ चाहिँ एउटा मात्रै सेक्टरमा छ त? कतिजनालाई हामीले सामान किन्न जान्छौँ नि, पसलको मान्छेलाई चित्त बुझाउनु पर्यो। हामीले सामानमा उसलाई पेमेन्ट गर्न सकेनौँ समयमा भने उसले हामीलाई फेरि सामान दिँदैन। बत्तीको पैसा तिर्नु पर्यो होइन, पानीको पैसा तिर्नु पर्यो। हामीले त सबै कुरालाई मिलाउनु पर्ने हुन्छ कि हामी एउटै सेक्टरको समाजसेवी चाहिँ होइनौँ कि, हामी सबैतिरको कुरालाई चाहिँ व्यवस्थापन गर्ने समाजसेवी चाहिँ हो।
प्रधानमन्त्रीले निभाउने दायित्वभन्दा माथिको जस्तै हुन्छ होला कहिलेकाहीँ, बरु उहाँहरूले त रेस्ट पाउनुहुन्छ।
प्रहरीले कहिले कहिले रेस्क्यु गरेर लिएर आउनुहुन्छ, कहिले कहिले चाहिँ अब मान्छे भाग्छ नि त होइन, राम्रै मान्छे पनि अब बाहिर लिएर हिँड्नु घुमाउँदा जाँदा भागेको हुन्छ। अनि तपाईँको आश्रमबाट मान्छे भाग्यो भन्नुहुन्छ कि, मैले भन्छु तपाईँहरूको त्यस्तो कटघडीमा राखेर हतकडी लगाउँदा त मान्छे भाग्छ भने हामीसँग त एउटा सुरक्षाकर्मी छैन, एउटा गार्ड छैन, गार्ड भने पनि हामी नै होइन, अब हामी स्टाफ भने पनि हामी नै, संस्थाको लिडरसिप गर्ने पनि हामी नै, आमा पनि हामी नै, बाबा पनि हामी नै, एउटा मान्छेले कति ठाउँमा मात्रै हेर्ने भनेर चाहिँ मैले भन्ने गर्छु। प्रधानमन्त्रीज्यूलाई त सहयोग गर्ने त धेरै मन्त्री परिषदका ती सङ्गठनहरू छन् त, तपाईँ हामीलाई त उस्तै पऱ्यो भने त कहिले कहिले लास चलाउँदा त कोही पनि हुँदैन, रेस्क्यु गर्न जाँदा हामीलाई कहिले कहिले कोही पनि हुँदैन नि त होइन। हामी त्यस्ता पलहरू पनि त गुजारेका छौँ।
सुतेर उठ्दाखेरि दिसा पिसाब आफ्नो तर्काउन नसक्ने बुवा मम्मीहरूको दिसा पिसाब सोरेर चट्ट हात धोएर खाना पनि बनाउन पुग्नु पर्यो है, च्यालेन्ज छ। यतिखेर गर्दाखेरि म एक्लै भएको भए बरु आनन्द हुन्थ्यो, आनन्दले सुत्न पाइन्थ्यो, त्यस्तो केही क्षण छ त्यो, अथवा सन्चो नभएको टाइम होस् अथवा होइन त्यो छ, एक दिन चाहिँ म मजाले सुत्न पाए हुन्थ्यो।
पहिला पहिला चाहिँ त्यस्तो लाग्थ्यो, म अलि धेरै चाहिँ ध्यान साधनामा नडुब्दा चाहिँ, तर आजभोलि चाहिँ यो ध्यान साधनामा डुबिसकेपछि चाहिँ कुनै पनि चिजमा मैले गरेको चिजमा कुनै राग द्वेष राख्यो भने चाहिँ त्यो प्राप्ति हुन्न भन्ने कुरा बुझेपछि चाहिँ आए पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छु कि आजभोलि चाहिँ आयो विचार त आयो नि, ल मलाई पनि त आराम चाहिन्छ भन्ने आयो, होइन मैले त्यो कर्म चाहिँ गर्नुपर्छ है, त्यो विचार त आयो, त्यो विचारलाई रोकेर एक्सन चाहिँ गर्नुपर्छ भनेर चाहिँ सम्हाल्छु। आउँछ, किनकि हामी मुक्त भएको मान्छे पनि होइन, हामी एकदमै धेरै ठुलो साधक पनि होइन, हामीले सेवा पनि गर्नुपर्छ, साधना नि गर्नुपर्छ। तरङ्ग त आउँछ दिनमा कतिवटा चाहिँ 60,000 भन्दा बढी चाहिँ नेगेटिभ विचार पोजिटिभ विचार पनि हाम्रो माइन्डमा आइरहेको हुन्छ नि त होइन। बिहान हामीलाई राम्रो सोच आएको हुन्छ, बेलुका नराम्रो पनि आएको हुनसक्छ, तर त्यसलाई हेर्ने त्यसलाई सम्हाल्ने गर्छु मैले चाहिँ। गुरुदेवले केही टेक्निकहरू दिनुभएको छ, त्यसरी पनि आफ्नो लाइफमा अप्लाई गरेको छु।
यङ होइसिन्छ होइन, अझै नीलसागर त 9 वर्ष भयो स्टार्ट गर्दाखेरि त्यस्ता गलत नजरहरू थिए जो चाहिँ कति मान्छेले सिङ्गल भएर बाँच्नु चाहिँ सबसे धेरै च्यालेन्ज हो होइन। महिला अझै हाम्रो देशको उसमा हेर्नु पर्दाखेरि चाहिँ महिला हो, हरेक मान्छेमा चाहिँ एक प्रकारको यङ लेडीलाई चाहिँ गाह्रो हुन्छ, एउटा गिद्धे नजर चाहिँ लागिरहेको हुन्छ भने त्यस्तो कुनै क्षण अब अघि संस्थाकै कुरा गर्छु होइन, डोनेसन दिएर गएर बेलुका आफै माथि चाहिँ गाह्रो भयो, त्यस्तो कुनै बिर्सिनै नसक्ने क्षण छ जो चाहिँ म जस्तो यस्तो होइन पवित्र कर्म गरे मान्छेलाई पनि कसरी यस्तोसम्म सोच्यो भनेर?
त्यस्तो पलहरू प्राय महिलाहरूमा सङ्घ संस्था चलाउनेमा धेरै पलहरू धेरैजनाले त्यस्तो भोग्नु भएको हुन्छ होइन। मैले पनि भोगेको छु त्यस्तो कुराहरू। रेस्क्यु गरेर लिएर आएकै बा आमा दाजुभाइहरूले पनि कहिले हामी माथि अब उहाँहरूको आफ्नो मेन्टालिटी अनुसारको चाहिँ बिहेभ गर्नुहुन्छ होइन, त्यो त हामीले स्वीकार्छौँ। समाजका मान्छेहरूले चाहिँ एउटा लेडिजहरूले यस्तो काम गरिरहेछ है भन्ने बित्तिकै झ्याप्पै चाहिँ पोजिटिभ नसोच्ने खालको मान्छेहरू पनि हुन्छन्, सबै चाहिँ हुँदैनन्, त्यस्तो पलहरू छ होइन।
त्यो पलले गर्दाखेरि चाहिँ ला अब म समाजसेवामा कहिले पनि गर्दिनँ भन्नेसम्म पनि म पुगेको त्यस्तो सम्झनाहरू पनि छ कि। तर पछि फेरि मैले भने जस्तै म फेरि हिल हुने ठाउँ भनेको बच्चाहरू र आमा बुवाहरूले खाइरहेको ठाउँमा गएर हिल हुन्थेँ। अनि यो चिज त मेरो लाइफमा त छुट्छ नि त भनेर फेरि आफैले नै मोटिभेट गरेर फेरि म चाहिँ अगाडि बढ्ने गर्थेँ। त्यस्ता पलहरू थुप्रै छन्।
थुप्रै छन् है। आफै माथि पनि ल म तिमीलाई दिन्छु होइन, तिमी चाहिँ मेरो यसरी चाहिँ मेरो व्यक्तिगत कुराहरू परिपूर्ति गरिदेऊ न त भन्ने मान्छेहरू आए
धेरै आए। र अर्को कुरा जस्तो म सानै उमेरबाट मैले स्टार्टिङ गर्ने बेलामा मेरो गार्जेनको रूपमा मैले संस्थाको उपाध्यक्ष दाइलाई पाएँ कि अमन सरलाई, होइन? उहाँले मलाई यति धेरै चाहिँ गार्जेनसिप गरिदिनु भयो कि ओहो मलाई यति सहज भयो नि। मलाई बोल्न आउँथेन, प्रमुख अतिथि विशिष्ट अतिथि भन्न आउँथेन, बाटो काट्न आउँथेन है, कति कुराहरू गर्न आउँथेन कि मलाई चाहिँ, किनकि म त्यति बेला आफ्नो बाइकको एक्सिडेन्टले पनि त्यस्तै अवस्थामा थिएँ। र दाई भएको कारणले गर्दाखेरि पनि मलाई धेरै त्यो चिजबाट चाहिँ अझ धेरै बस्नलाई चाहिँ मलाई सहयोग भयो। मलाई दाईले भनिराख्नुहुन्थ्यो कि तिमी भर्खरैको छौ, तिमीलाई धेरै अवसरहरू धेरै अफरहरू आउन सक्छ र आफ्नो तिमीले लक्ष्यमा आफ्नो उद्देश्यमा चाहिँ कहिले डगमग नगाउनु, तिमी चाहिँ आफ्नो महान उद्देश्य प्राप्ति गर्नको लागि त्यो अप्ठ्यारो त्यो गाह्रोलाई चाहिँ झेल्नु है भनेर मलाई उहाँले चाहिँ गाइड गरिराख्नु भएको कारणले गर्दाखेरि पनि मलाई धेरै सहज भयो।
उपाध्यक्ष होइसिन्छ अमन सर है, एकदमै उहाँलाई भेट्दा पनि मलाई एउटा ध्यानै बस्यो। हजुर हामी भेट्दाखेरि हामी एकअर्कासँग भेट्नु नै ध्यान बसे जस्तो हो भनेर भनिन्छ, यो हजुरकै शब्द चोरेको मैले होइन। यो सबै बुवा आमालाई हेर्दा कि बत्ती मुनि अँध्यारो भने जस्तो होइन, मलाई त धेरैचोटि फिल हुन्छ दिजु, मैले मेरो मम्मीलाई हेर्न पाइनँ, मेरो मम्मीलाई तातो पानी तताएर खुवाउन पाइनँ, मलाई चाहिँ गुनासो के आफैमा चाहिँ एउटा गुनासो, यत्रो समाजको गुड जब है, सबैले यत्रो आमाहरूलाई हेरेका छौ त्यो भन्दाखेरि आफैमा एउटा गुनासो चाहिँ मलाई, म आफै आफ्नो प्रश्न न हजुरलाई गर्दैछु होइन, गुनासो कि मैले मेरो आमालाई चाहिँ तातो पानी तताएर खुवाउन पाइनँ, मेरो बुवालाई हेर्न पाइनँ भन्ने त्यस्तो त्यो आफैमा एउटा गुनासो छ कि छैन हजुरमा?
हुन्थ्यो। म लगभग 5 वर्ष त घरमा टिका लगाउन जानै पाइनँ, किनकि आश्रम खोलिसकेपछि अब स्टाफहरूलाई दसैँको बेलामा चाहिँ उनीहरूलाई घरमा पठाउनु पर्ने हुन्थ्यो होइन। मैले टिकै लगाउन जान पाइनँ। त्यो बेलामा मलाई धेरै विरोधहरू आए कि अब कामै नलाग्ने सन्तानको रूपमा पनि मलाई घोषणा पनि भयो होइन। आफ्नो बुवा आमाले चाहिँ यत्रो पढायो लेखाएर पनि सब कुरा छोडेर त्यस्तो काम गरी त्यसमाथि पनि दसैँमा आउँदिनँ के भएको होला भने, तर मेरो भित्रको बाध्यता चाहिँ कसले बुझ्ने? मलाई आउँथ्यो, म एउटा सन्तान भएर पनि आमा बुवाहरूलाई चाहिँ उहाँहरूले टिका लगाउने सन्तान त म पहिलो थिएँ नि त। तर मलाई कस्तो लाग्थ्यो भने म मेरो आमा बाबासँग गएर दसैँ त मनाउला, तर मेरो सन्तानले कोसँग मनाउने त, उनीहरूको निधारमा कसले टिका लगाइदिने भन्ने लाग्थ्यो। र मैले प्रतीक्षा गरेको थिएँ कि 2-4 वर्ष म आफ्नो बाबा आमाको चित्त दुखाउलाई केही फरक छैन, तर एक दिन फेरि मलाई बुझ्नुहुन्छ नि त उहाँहरूले, किनकि म उहाँहरूको सन्तान हो, मैले गलत काम गरेकै छैन, मैले गलत बाटो हिँडेकै छैन, मलाई एक दिन बुझ्नुहुन्छ भन्ने लाग्यो। 5 वर्ष बितेपछि मलाई आश्रममै आएर तिमी नभ्याएरै हो टिका लाउन नआएको, किनकि तिमीले यत्रो आमाहरूलाई, मैले आमाहरूलाई आफै टिका लगाइदिन्छु, बाबु नानीलाई आफै टिका लगाउँछु, दसैँको दिन मेरो हातै गल्छ, 200-250 जनालाई लगाउनु पर्ने हुन्छ। 5 वर्षमा चाहिँ आश्रममा आएर मलाई टिका लगाइदिनु भयो। अहिले चाहिँ कन्टिन्यू दसैँमा चाहिँ मम्मीले बुवाले मलाई टिका लगाउन आश्रममै आउनुहुन्छ र यदि मैले भ्याएँ भने चाहिँ अहिले त बच्चाहरू ठुलो हुनुभयो, सम्हालिदिनुहुन्छ, एकैछिन समय निकालेर चाहिँ जाने गर्छु, त्यसरी मिलाउँछु।
अहिले थोरै समय चाहिँ हाम्रो पनि नेपाली स्नेह काखमा केशव प्रसाद रिजाल सर जो सचिव भइसिन्छ, उहाँ 5-6 वर्षै भइसक्यो होला आमा बुवाको टिका नलागिसकेको है।
थोरै समय
अनि कहिलेकाहीँ चाहिँ लाग्छ कि हामी समाजसेवी चाहिँ बत्ती मुनिको अँध्यारो हुन पुग्छौँ, जसलाई चाहिँ दायित्व निभाउनै पर्ने, हामी असल हुन्छ नि, जस्तै हामी श्रवण कुमार बन्न सकेनौँ, भाग्यमानी हुन् ती छोराछोरीहरू जसले चाहिँ आफ्नो आमा बुवा बिरामी भए बेलामा तातो पानी तताएर खुवाउन पाउँछन्। हाम्रो चाहिँ यति सौभाग्य चाहिँ मिलेन कि होइन?
त्यो त हो, तर पनि अहिले हाम्रो आमा बाबाहरूलाई हाम्रो त्यति धेरै आवश्यकता छैन, तर हामीले कसै न कसैका बाबा आमालाई त गरिरहेका छौँ नि त। ती पनि हाम्रै बाबा आमा त हुन् नि, जसले आफ्नो रगतका नाताहरूले सडकमा पुऱ्याए, आफ्नै रगतका नाताहरूले गलत्याए होइन, आफ्ना सन्तानहरूले उहाँहरूलाई छोडिदिए कि कमसेकम हामीले चाहिँ मलम लगाइरहेका छौँ नि त होइन।
होइन। हाम्रो धर्मग्रन्थमा पनि भनिएको छ, जस्तो अब महर्षि ऋषिले भन्नुभएको छ होइन, भगवान खै भगवान खै भनेर झगडा गर्नेहरूलाई, मेरो अल्लाह खै, मेरो जिजस खै, मेरो भगवान खै भनेर हिँड्नेहरूलाई चाहिँ उहाँले लिएर गएर ती बगिरहेको पिपमा मलम लगाएर देख्दा यही हो भगवान, तिमीले नदेखेको भगवानको लागि झगडा गरिरहेका छौ होइन, यही हो भगवान भनेर भन्दा उनीहरूको आँखा खोले जस्तै गरेर हामीले कसै न कसैप्रति दायित्व त पुरा गरेका छौँ नि त। हामीले आमा बाबालाई नहेरेर आफ्नो जीवन बाँचेको भए चाहिँ अपराध हुन्थ्यो, तर परेको बेलामा चाहिँ हामीले आमा बाबालाई चाहिँ गर्नेछौँ र कसैको बाबा आमालाई त गरेका छौँ नि, बाबा त हो नि त्यो, कसैको आमा त हो नि होइन। त्यो हिसाबले चाहिँ म त्यसरी चाहिँ लिने गर्छु।
अझै मलाई भन्दा हजुरलाई कति च्यालेन्ज छ, किन एउटा मात्र सन्तान, मेरो मम्मीको त 5वटा सन्तान, 5जना, मैले तातो पानी नतताए नि मेरो बहिनीले तताएर खुवाइहाल्छ नि भन्ने चाहिँ छ, किनकि उहाँसँग त अर्को श्रवण कुमार छ होइन।
हजुर।
तर हजुरलाई चाहिँ च्यालेन्जै छ यो कुरामा चाहिँ। कहिलेकाहीँ चाहिँ मम्मी बाले पाहुना जस्तो आउँछ,
अस्ति
छोराछोरी पाहुना जस्तो आउँछन्, त्यस्तो छ होला है।
8 वर्षमा गएर सुतेँ। 8 वर्षको समयमा मम्मीले पकाएको नजिकै छ, लगभग गाडीमा जाँदा 45 मिनट पनि लाग्दैन, टाढा छैन।
हजुर।
त्यही बेलामा मेरो दुईवटा बच्चाहरू बिरामी भएर हस्पिटलमा एडमिट गर्नु पर्यो होइन।
हो।
सायद मेरो जिम्मेवारीले गर्दा, मलाई भगवान्ले दिएको ड्युटीले गर्दा होला, त्यो चिज पनि मबाट अहिलेलाई चाहिँ टाढा भएको कारणले चाहिँ मैले त्यसरी मेरो मम्मीलाई भने, सायद यो भगवान्को रोजाइ भएको कारणले गर्दा होला, आउन नसक्ने होइन, म काठमाडौँ पोखरा अन्य ठाउँमा पनि त जान्छु नि प्रोग्रामले, हजुरसँग भेट्न आउन नसक्ने होइन, म तपाईँलाई भेट्न आउन जाँदा कहिले आमा बित्दिनुहुन्छ, कहिले चाहिँ बच्चाहरू बिरामी भएको हुन्छ, सायद मलाई भगवान्ले त्यही ड्युटी दिएको होला मम्मी भनेर मैले त्यसरी चाहिँ उहाँहरूलाई भन्छु।
हो। ओहो।
र अहिले फेरि मेरो मम्मी बुवा नै आएर आश्रममा म नहुँदाखेरि हेरिदिनुहुन्छ कि है।
वाउ।
मेरो आश्रममा कुनै रुम पनि छैन, मेरो पर्सनल ब्याङ्क एकाउन्ट पनि छैन र मेरो आश्रममा कुनै एउटा रुम पनि छैन। दिनभरि अफिस हुन्छ, बेलुका चाहिँ म 10-15 जना बच्चाहरूसँग अफिसमै सुत्छु। र सबैभन्दा खुसीको कुरा मेरो बुवा पनि मेरो मम्मी पनि त्यही अफिसमै मसँगै सुत्दिनुहुन्छ कि, त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि हुँदैन।
वाउ। अहिले त गर्व गर्सिन्छ होला, तिमी थियौ र यति धेरै आमाहरूले सहारा पाउनुभयो, यति साना लाला बाला बच्चाहरूले काख पाए भनेर गर्व गर्सिन्छ होला नि।
हजुर गर्नुहुन्छ। मेरो बाबा पनि धेरै ठुलो राजनीति गर्नुभयो होइन, ठुल्ठुला नेताहरू आउनुहुन्थ्यो, तर त्योबाट मैले केही चिज पाइनँ, आनन्द पाइनँ, शान्ति पाइनँ, केही पाइनँ, त्यो बेकारको थियो।
हजुर।
तर तिमीले गरेको सेवामा कहिले कहिले म आउँदा मलाई यति धेरै खुसी मिल्छ, यो बच्चाहरूले मलाई हजुरबुवा भनेर कति माया गर्नुहुन्छ, आमा बाबाले बुवा भनेर माया गर्नुहुन्छ, सायद तिमीले गरेको यो पुण्य कर्म चाहिँ सबैभन्दा उत्कृष्ट कर्म हो भनेर मलाई हरेक चिजबाट चाहिँ सपोर्ट गर्नुहुन्छ।
हजुर। अहिले संस्थामा अहिले पनि हाम्रो छाना छैन होइन, हाम्रो नेपाली स्नेह कार्टुन छैन, अहिले पनि छैन।
छैन।
अब यो छानासम्म कुरा आइराख्दा के त्यो त्यतिखेर नुन बेसार चामल नपुगेका दिनलाई सम्झौँ न दिजु।
एकचोटि चामल सकियो, चामल सकिएर मसँग पैसा थिएन, म छिमेकीको पसलमा गएर चामल, ग्यास सकियो, चामल थियो, भात बसाल्दा बसाल्दा ग्यास सकियो, चामल आधा कल्चो भयो। ग्यास माग्न जाँदा पसलको मान्छेले ग्यास दिनु भएन होइन, अनि त्यो चामल फाल्नु पर्यो।
Oh my God.
पछि कसैसँग मागेर, अमन दाइले मागेर लिएर आउनुभयो। त्यसपछि बुवा आमालाई 3 बजीतिर मैले खुवाएँ। अनि त्यस्तै गरेर तरकारी हुन्थेन, अनि मैले लगाएको औँठीहरू त्यो 2-3 पटक त्यसरी नै मैले बेचेको छु। नेपालगञ्जमा सुन पसलमै छ, धेरै ठाउँमा छ। कहिले चाहिँ बाइकमा, अमन सरको बाइकमा फ्युल हाल्ने पैसा हुन्थेन, अनि धकल्थेँ मैले चाहिँ। कहिले चाहिँ दाल हुन्थेन, चामलमा नुन हालेर त्यसरी खान्थेँ होइन।
Oh my God.
म फेरि एकदम मेरो घरमा मलाई एकदम धेरै सुखसँग हुर्काउनु भएको दुईवटा मात्रै सन्तान, हामीलाई स्कुलको टिचरै घरमा राखिदिनु भएको थियो। मैले आश्रम खोलेपछि पोछा लाउन सिकेँ, भाँडा माझ्न सिकेँ, मोटो चामल खान सिकेँ, चिउरा खान सिकेँ होइन। त्यसकारण मेरो लागि चाहिँ नीलसागर विश्वविद्यालय हो भन्छु म चाहिँ।
Oh, wow.
मैले जतिसुकै पदकहरू पाए पनि, सम्मान पाए पनि, मैले नीलसागरलाई चाहिँ एउटा विश्वविद्यालयको रूपमा किन लिएको छु भने म आमा हुन पाएँ, म समाजसेवी हुन पाएँ, म छोरी हुन पाएँ, म दिदी हुन पाएँ, म बहिनी हुन पाएँ र म मलामी पनि हुन पाएँ कि। त्यसकारण मैले धेरैजनालाई भन्ने गर्छु, हाम्रो आश्रममा अहिलेसम्म 285 जनाले भोलिन्टियर गरेर विभिन्न कन्ट्रीमा जानुभएको छ उहाँहरूले स्वयंसेवा गरेर। त्यसकारण यो विश्वविद्यालयबाट चाहिँ समाजले केही सिक्नुपर्छ र जनताले पनि केही सिक्नुपर्छ। तपाईँ हामीले त्यो विश्वविद्यालय स्थापना नगरिदिएको भए मान्छेले कहाँ दान गर्न जान्थे, ती बच्चाहरूले कसरी पढ्थे?
Oh.
त्यसकारण मैले चाहिँ त्यसलाई जहिले पनि विश्वविद्यालयको रूपमा लिने गरेको छु।
सेवक, दाता होइन र समाजसेवीमा के फरक रहेछ दिजु?
हजुर।
सेवक भनेको अब सेवा नै गर्ने भइहाल्यो होइन। दाताले पनि सेवा गरिरहेको छ होइन, किनकि दाताले हामीलाई दान नदिने हो भने हामी पनि अधुरो नै हुनेछौँ।
हजुर।
ऊ पनि एउटा किसिमले सेवकै हो अनि समाजसेवी पनि सेवकै हो कि उसले समाजमा कहीँ न कहीँ सेवा गरिरहेको छ, योगदान गरिरहेको छ। यसको नाम फरक फरक भए पनि यसको अर्थ चाहिँ सेवा नै हो, पुण्य नै हो जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ हामीले हुन्छ नि मापदण्ड गर्छौँ नि त, सेवा भनेको त होइन आँखा नदेख्नेलाई बाटो क्रस गरिने सेवा हो होइन, भोको मान्छेलाई लगेर खाना खुवाउने सेवा, एक दिनको सेवा पनि सेवक हो, एकजनालाई सेवा गरे नि सेवा हो, 100जनालाई सेवा गरे नि सेवा हो भने त्यस्तो मापदण्ड छ होला कुनै मापन गर्ने?
हजुर हजुर
जस्तै अब हजुर रात सुत्न पाइसिन्न, अघि भन्छ मलामी, मैले मलामी बन्न पाएँ, मलामी मात्र होइन हजुर त बाहुन जुन चाहिँ दाह संस्कार गर्ने बेलामा मन्त्र पनि भन्छु मैले, हामी सुन्न पाउँछौँ, हामीले सुन्न मिल्छ यो मन्त्र?
हजुर। अब
होइन सुनौँ न, किनभने अब बाहुनलाई दिने 3-4 हजार पनि मेरो बच्चाले खाजा खान्छन् हो। मैले पनि कति ठाउँमा त्यो कुराहरू सोचेको छु, कहिलेकाहीँ होइन यो यति नगर्दै चाहिँ मेरो बच्चालाई यो पाइन्छ नि भनेको छु होइन। त्यो कारणले चाहिँ त्यो मन्त्र सुन्न मन लाग्यो मलाई, जिज्ञासा मनमा।
अब मैले त्यो बेलामा अन्त्येष्टिको बेलामा बुवा आमाहरूलाई शङ्ख फुक्छु होइन, अनि सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु होइन, महाकश्यप दुःख भाग भवे, सबै मान्छेको दुःख भाग होस् भनेर मन्त्र जप्ने गर्छु र शङ्ख फुक्ने गर्छु। र मैले चाहिँ जहिले पनि प्राय कार्यक्रमहरूमा एउटा सानो एउटा लाइन चाहिँ मैले गाउँछु के गीत चाहिँ, त्यो गीतभन्दा पनि एउटा भजन टाइपको छ कि। मैले पनि 5-7वटा गीत गाएँ होइन, म म्युजिक फिल्डमा पनि थिएँ, गाउने क्रममा सबै टर्निङ पोइन्ट नै भयो।
हजुर।
इन्ट्रेस्ट त छ, मैले गाएको त्यसको गीतहरू धेरै गीतहरू छ, त्यति धेरै पपुलर नभए पनि भर्खरै भर्खरै स्टार्टिङमा म यता आएँ।
हो।
त्यो लाइन चाहिँ मैले किन गाउँछु भने त्यो लाइनमा जीवन दर्शन लोकेको छ है, त्यो चाहिँ म थोरै सुनाएँ हजुर।
सुनौँ न।
के छ लानु कहाँ छ जानु, बित्यो जीवन मायामा भुलेर, बित्यो जीवन पैसामा भुलेर, आउँदैछन् जाँदैछन् कति यहाँ, केही पनि थाहा छैन कसैलाई यहाँ, कुकर्म गर्छन् यहाँ, कुकर्म गर्छन् यहाँ, आफूलाई अमर ठानेर, आफूलाई अमर ठानेर, के छ लानु कहाँ छ जानु, बित्यो जीवन मायामा भुलेर। यो चाहिँ मलाई एकदमै मनपर्ने लाइन भएको कारणले।
कस्तो मिठो स्वर पनि मिठो, एकदमै मिठो रहेछ हजुरको।
हजुर, पहिला चाहिँ राम्रो थियो।
कहाँ छुटे जस्तो लाग्दैन यसरी गीत गाउन रहर होइन, एउटा आफ्नो सपनाहरू एउटा ठाउँमा एउटा थैलीमा पोको पारेर यति धेरै बच्चाहरूको सपना यो होइन थाप्लोमा बोकेर भनौँ न होइन, कहाँ छुटे म जस्तो लाग्दैन कहिलेकाहीँ?
हजुर,
यो सरिता चाहिँ कहीँ छुट्या छु।
कहिलेकाहीँ लाग्छ है। मेरो स्टेजमा गएर मैले धेरै गाउने मेरो इन्ट्रेस्ट पनि हो। म बाहिर पनि गाएँ होइन, एक दुई ठाउँमा गएँ। कहिले कहिले चाहिँ लाग्छ, नलाग्ने चाहिँ होइन, तर पनि मलाई कस्तो लाग्छ भने मेरो सपना पुरा नभए के भयो त होइन, मेरो भागमा नपरे के भयो त, कसैको भागमा त पर्यो नि त, मेरो भागमै पर्नुपर्छ भन्ने डिजायर मैले राख्नु हुँदैन कि। जस्तो मेरै संस्था राम्रो हुनुपर्छ, मेरै संस्थामा पैसा आउनुपर्छ, मै राम्रो हुनुपर्छ, मलाई सबैले चिन्नुपर्छ, म पपुलर हुनुपर्छ भन्ने मैले राख्नु हुँदैन। स्नेहा काग अगाडि बढे मलाई पुग्यो कि। त्यसकारण मेरो सपना म मेरो बच्चाहरूसँग पुरा गर्दैछु। त्यसकारण उनीहरूलाई म्युजिक क्लासहरू जोइन गरेको छु, योगाहरू छ, मेरो बच्चाहरूले राम्रो डान्स गर्नुहुन्छ होइन। मेरो बच्चाहरूलाई चाहिँ म मेरो सपनाहरू, मेरो रहरहरू चाहिँ म उहाँहरूलाई पुरा गर्न चाहन्छु। त्यसकारण मेरो आमाले पनि त मलाई त्यही सोच्नुभएको होला भन्ने लाग्छ। मैले त्यसरी चाहिँ बच्चाहरूलाई मेरो हरेक रहरहरू, हरेक सपनाहरू एउटा एउटा बच्चाहरूलाई चाहिँ सोधेर त्यसरी चाहिँ गर्दैछु।
भवन बन्दैछ है दिजु।
हजुर।
हजुरलाई सुनिराखौँ जस्तो लाग्यो कि। अनि मलाई, म पनि ड्रामाहरू गर्थेँ, तिमी कतै छुट्या छौ कि।
अब
मलाई सुरु सुरुमा चाहिँ टिन इयर्स पनि भएको भएर होला होइन, त्यो थिएटरमा उभिन नपाउँदाखेरि अलिकति कता कता उकुस मुकुस हुन्थ्यो, तर मेरो लागि भगवान्ले अर्कै थिएटर बनाइदिनु भएको रहेछ।
Special theatre.
हो, अहिले मलाई त्यो फिल हुन्छ होइन। हजुरसँग कुरा गर्दा पनि सुनिराखौँ, अघि गीत गाउँदाखेरि होइन म त राम्रो सिङ्गर हुनुपर्छ भने मान्छे होइन, अब साथीहरूले नि हजुरलाई भन्छ रहेछ। र पनि आज अर्कै सरितालाई, डक्टर सरितालाई अझ मलाई जिज्ञासा के दिन्छु, हजुर डक्टर होइन, हामीले डक्टर भन्ने बित्तिकै एउटा परिभाषा के त्यही चिर्ने होला, औषधि दिने डक्टर होला होइन, यो डक्टरको नि अलिकति कुरा सुनौँ न दिजु।
मेरो विषय चाहिँ समाजशास्त्र, मैले पढेको विषय चाहिँ समाजशास्त्र विषयमा मैले पढ्दै गर्दा भारतको युनिभर्सिटीले होइन मलाई धेरै समयदेखि नै धेरै कुराहरू अप्लाई गरेर मलाई एउटा पदक, विद्या वारिधि पदक चाहिँ उहाँहरूले नेपालमा बोलाएर हाम्रो पूर्व चाहिँ राष्ट्रपतिकै हातबाट त्यो हामीलाई ह्यान्डओभर गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
त्यो पदक चाहिँ मैले सोचेको थिइनँ म त्यो पदक पाउँछु भनेर। त्यो कार्यक्रम सरप्राइजको रूपमा मलाई बोलाउनु भएको थियो।
हो।
म त्यो ठाउँमा जाँदाखेरि चाहिँ मैले त्यो पदक पाएँ र त्यो पदक पाउनको लागि चाहिँ क्राइटेरियाहरू हुँदो रहेछ। जस्तो अब त्यही विषयमा पढेको हुनु पर्यो, त्यही सम्बन्धी मिनिमम पनि आफूले काम गरेको हुनु पर्यो, धेरै कुराहरू चाहिँ अप्लाई गरेर धेरै चाहिँ प्रश्नहरूको जवाफदेखि लिएर अब 1-2 वर्ष चाहिँ अध्ययन जस्तै भएपछि मैले त्यो एउटा उपाधि पाएको होइन।
ओ आहा आहा। ओ
त्यो एउटा चाहिँ युनिभर्सिटी चाहिँ ले दिएको उपाधि हो।
ओ
यो चाहिँ कुनै फेरि अरू अरू डक्टर पदक चाहिँ होइन, एमबिबिए होइन।
एमबिबिए होइन होइन।
यो समाजशास्त्रमा मैले पढेको विषय पनि भएको कारणले मेरो इन्ट्रेस्ट फेरि समाजशास्त्रमा पिएचडी गर्ने मेरो इन्ट्रेस्ट हुँदाहुँदै त्यो भगवान्ले चाहिँ मेरो पुरा गरिदिनु भएको एउटा त्यो चाहिँ हो।
हो। वाउ। होइन, हुन पनि हो यत्रो होइन, 5 वर्ष राम्ररी पढ्यो भने डक्टर हुन पाइन्छ, 5 वर्ष राम्ररी पढ्यो भने इन्जिनियर हुन पाइन्छ।
हजुर हजुर,
हजुरको त एउटा जीवनै तिलाञ्जली दिएको जस्तो भएको छ होइन। अझै सबै कुरा बिर्सेर मैले हजुरलाई जब देख्छु त्यो आँखामा प्रेम छल्किरहेको हुन्छ कि, त्यो साउन्ड अझै त्यो हामीले हुन्छ नि चर्को साउन्ड भयो भने सानो पार्दाखेरि आउने आनन्द जस्तो हजुरको साउन्ड मैले सुनिरहेको हुन्छ, आनन्द आउँछ हजुरलाई सुन्न पाउँदा। अनि अघि मैले भने नि भवन बनाउँदै होइसिन्छ होइन। हाम्रो चाहिँ हामीले अहिले जहाँ कुरा गरिरहेछौँ यो चाहिँ ग्रिन ब्रिक हो दिजु। यसले चाहिँ इको फ्रेन्डली पेसरबाट चाहिँ यसलाई इँटा बनाइएको, नपोलिकन बनाएको। जस्तै हामीले समाजमा चाहिँ सबैजना खुसी होस्, प्रदूषण रहित हामीले काम गरेका छौँ, त्यसरी नै यो चाहिँ यो इँटा चाहिँ प्रदूषण रहित इको फ्रेन्डलीबाट बनाइएको। अनि त्यो कारणले चाहिँ अब भवन बनाउनु पर्यो काठमाडौँतिर भने चाहिँ हजुरले ग्रिन ब्रिकलाई सम्झिनु पर्ने हुन्छ।
एकदमै हजुर
र म अपिल पनि गर्छु हाम्रो नील सागरको लागि चाहिँ इँटा केही हदसम्म चाहिँ फ्री जानुपर्छ भनेर होइन, सेवै गर्नुहुन्छ उहाँहरूले।
हजुर हजुर,
अब किन्ने मान्छेहरू भएको मान्छेलाई त होइन, नेपाली स्नेहका होइन, नील सागर जस्तो संस्थाले केही बनायो भने चाहिँ म पनि अपिल गर्छु। र हजुरहरू पनि घर बनाउँदै हुनुहुन्छ नि ग्रिन ब्रिकलाई चाहिँ नबिर्सिनु होला, सम्झिनु होला। एकदमै 50 वर्ष आयु भएको इँटा बनेको छ। मलाई नि सपोर्ट गर्न मन लाग्यो, किनभने यो इँटाले चाहिँ हजुरलाई वातावरणलाई त प्रदूषणबाट रहित होइन, प्रदूषण रहित गर्यो। हामीले बाल श्रम नहोस् बच्चाहरू होइन, कैयौँ मान्छेहरू चाहिँ बाल श्रम गरिरहेको हुँदो रहेछ इँटामा, किनभने सानो सानो पाइला चाहिने, सानो हात चाहिने भएको भएर होइन, यो चाहिँ थोरै मान्छेबाट बन्ने इँटा भएको भएर अलिकति पेटको पनि कुरा गरेँ।
हो,
हजुरले चाहिँ काठमाडौँमा अब वहीँसम्म पनि हजुरले कम उनै लान पनि सकिन्छ, धेरै इँटा चाहियो भने त उत्पादनको लागि, नभए यहाँ बनाइसक्यो भने चाहिँ म पनि अपिल गर्छु हजुरको लागि। अनि अब यो त मैले एडभर्टाइजै गरिहालेँ होइन दिजु, कस्तो बन्दैछ घर अथवा कसरी सुरुवात भयो? किनभने यता बच्चाको फी होइन, कति आवश्यकताहरू त अहिले पनि छन् होला नि त्यहाँ।
धेरै आवश्यकता छ। बच्चाकै खर्च हाम्रो सबैजना कलेज पनि पढ्ने भएको कारणले 1.5-2 लाख रुपियाँ बच्चाको खर्चै आउँछ महिनामा।
हजुर। ओहो।
स्कुलले फ्री गरे पनि हामीले एडमिसन गर्नु पर्यो, ड्रेस किनिदिनु पर्यो, कपी कोचिङ भयो, नास्ता भयो होइन, बच्चाहरूको अरू झन् त्यो स्टेसनरीहरूमा कति खर्च भइरहेको हुन्छ।
हजुर।
गाह्रो छ, गाह्रो भएर पनि अब गर्नु पर्यो नि, किनकि मेरो बच्चा हो नि होइन। आमा भइसकेपछि आफ्नो जिम्मेवारी त कर्तव्य त पुरा गर्नु पर्यो।
हो हो हो।
मैले कहिले पनि मैले पालेको बच्चा भनेर कहिले सोचेको छैन कि मेरो बच्चा हो भन्ने लागेकै कारणले गर्दा अघि बहिनीले भने जस्तै सरकारीमा पढाइदिनुहोस् न, यो झन्झट नगर्नुहोस् भन्ने मान्छेहरूले धेरै हुनुहुन्छ, तर आफ्नो बच्चालाई त हामीले राम्रो बनाउन चाहन्छौँ नि त।
हो हो।
र भवनको कुरा रह्यो, लगभग 5 वर्ष अगाडि हामीले त्यसलाई शिलान्यास गरेका थियौँ र हरेक दिन त्यत्रो 200-250 300 जनालाई खुवाउनु पर्ने भएको कारणले सरकारी बजेट नआएको कारणले त्यो भवन एक तला बनेर अलपत्र बनेको थियो।
हजुर।
र एक दिन म जङ्गलमा गएँ, म जङ्गलमा धेरै जान्छु, जाँदा एउटा त्यो सानो एउटा किरा हुन्छ कि जङ्गलमा, त्यसले चाहिँ गोबरलाई यसरी डल्लो बनाएर लिएर गएको हुन्छ कि सिँढी चढ्दै चढ्दै लिएर जान्छ।
ओ। ओ वाउ!
त्यसलाई चाहिँ त्यो गोबरलाई लिएर जान्छ, एउटा किरा कालो हुन्छ, हजुरले हेर्नु होला। त्यो त्यहाँ म उभिएर बस्दा त्यो किराले त्यो गोबरको डल्लोलाई 6 पटकसम्म तल खस्दा पनि उसले माथि नै लाने प्रयास गरिरहेको थियो कि भने एउटा किरा होइन, हामीले त उसलाई चाह्यो भने किचेर हिँड्न सक्छौँ नि त, हामीले राम्रोसँग हेरेनौँ भने त पैतालाले कति किराहरू चाहिँ मारिरहेको हुन्छ।
ओहो। हजुर। ओ ओहो। ओ।
एउटा किरामा त त्यत्रो हिम्मत छ भने मैले किन फेरि त्यो भवनलाई अलपत्र पार्ने, अब म पनि हिम्मत गर्छु भनेर मैले आएर बच्चाहरूसँग मिटिङ गरेँ। ल अब हामीले भवन बनाउनु छ, अनि पैसा कहीँबाट आएको छैन, तर बनाउनु त छ, तर गर्नु हामीले नै छ भनेर म आफै पनि इट्टा बोकेँ, आफै पनि चाहिँ त्यो बेल्चा चलाएँ होइन, म आफैले पनि गरिसकेपछि शुभारम्भ भयो।
ओहो।
शुभारम्भ भएपछि एउटाले अर्कोले देख्नुभयो, हो सरिता म्यामले यत्रो सङ्घर्ष गर्नुभयो भन्नुभयो, कसैले 1000 इँटा पठाइदिनु भयो, कसैले 50 बोरा सिमेन्ट पठाइदिनु भयो, कसैले चाहिँ सरिया पठाइदिनु भयो। र अहिले दोस्रो तलाको भवन पनि हाम्रो लगभग लगभग ढलान भइसकेको छ। हाम्रो 3 तलाको भवन 300 जना अट्ने खालको एउटा हस्पिटलको सोचले बनाएको थिएँ, थेरापी सेन्टर होस्, किनकि म आफैले पनि थेरापी सम्बन्धी पढेर आएको, मैले त त्यो नेपालमा युटिलाइज गर्नै पाएको छैन।
हजुर। हो।
मैले जुन जपनिजहरूसँग बसेर पढेँ, सायद कमै मान्छेले त्यो कुरा चाहिँ सिक्नु भएको छ जस्तो लाग्छ। मसँग सर्टिफिकेट पनि छ होइन, यति राम्रो राम्रो कुराहरू सिकाएको छ कि ओल्ड एज एजको आमा बुवाहरूलाई गर्ने कुरा मसँग केही चिजै छैन, मैले कसरी गर्ने? मैले एउटै चिज मात्रै त्यहाँ भएको कुरालाई चाहिँ अप्लाई गर्न सकेको छु। एउटा चाहिँ दारी फाल्न सिकाएँ बच्चाहरूलाई, कपाल काट्न सिकाएँ होइन, अनि अब बेड सोर भएको बुवा आमाहरूलाई चाहिँ पोजिसन चेन्ज गर्न सिकाएँ, व्हिल चेयरमा चलाएर सिकाउन सकाएँ।
हजुर। हो।
अरू त्यहाँभन्दा माथि पढेको कुरा चाहिँ अप्लाई गर्न नसकेको कारणले मैले मेरो छोरीलाई चाहिँ डक्टर बनाउँदैछु कि, मेरो छोरीलाई चाहिँ डक्टर पढाउँदैछु होइन।
वाउ!
अहिलेदेखि नै उनी डक्टरको काम गर्छिन् आश्रममा, स्टाफ नर्ससँग प्र्याक्टिकल गरिरहेछिन् र उनलाई चाहिँ एउटा राम्रो डक्टर बनाउन पाइयो भने अहिले मैले मसँग लिएर आएको छोरीलाई चाहिँ मैले कमर्स पढाउँदैछु, उनले फाइनेन्सियली कुरा हेर्छिन्।
वाउ! प्र्याक्टिकल भइरहेछ। ओहो।
मेरो सफलतालाई चाहिँ मैले कानुन पढाउँदैछु होइन, उनले भोलि गएर चाहिँ वकालत गर्न सकुन् कि, कानुनमा कति चाहिँ हाम्रो इस्यु हुन्छ नि त, प्रब्लम हुन्छ नि, ताकि मैले हरेक चिज नीलसागरबाटै उत्पादन गर्न सकौँ, कहीँ गएर चाहिँ भन्नु नपरोस्, किनकि हाम्रो कुरा सुनवाई नै हुँदैन।
हो। हो हो हो। वाउ! हो।
त्यसकारण हरेक चिज त्यहीँ उत्पादन होस् भनेर त्यसरी चाहिँ बच्चालाई गरिरहेको छु। र भवन पनि मलाई विश्वास छ कि तपाईँ हामी कोही पनि होइन होइन, हामी यो संसारमा त आयौँ, हामीलाई लाग्छ हामी नै सर्वस्व हो भनेर।
हजुर। हो हो।
अहिले हामीलाई प्रकृतिले हावा दिएन भने हामी 3 मिनटभन्दा बढी बाँच्न सक्दैनौँ, पानी पाएन भने हामी 7 दिनभन्दा बढी बाँच्न सक्दैनौँ भने प्रकृतिले चाह्यो भने जे पनि गर्न सक्छ भने परमात्माले पनि चाह्यो भने जे पनि हुनसक्छ।
सक्छ। हो।
त्यसकारण मैले चाहिँ जिम्मा त्यो भवन बनाउने जिम्मा चाहिँ परमात्मालाई नै दिएको छु र बन्छ भन्ने अझै एक तला बाँकी छ, बन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ।
ओहो! बनिसकेका छैन। बाँकी। अहिले तुरुन्तै कसैले होइन के चाहिएको छ नीलसागरलाई भन्यो भने?
हजुर, अहिलेलाई हामीलाई तत्काललाई चाहिएको भनेको सिमेन्ट र सरिया भवनको लागि होइन, भवनको पाटोमा चाहिँ।
हजुर। हजुर।
अब यता बच्चाहरूको पाटोमा चाहिँ बच्चाहरूलाई चाहिँ अब स्टेसनरी भयो, ब्यागहरू भयो, किनभने त्यो त स्टक राख्नुपर्ने हुन्छ।
हो हो हो।
आज स्कुल पठायो भोलि ब्याग च्यातेर लिएर आउने हुन्छन्।
एकदमै।
अब उनीहरूको लागि चाहिँ अब खेल्ने कुराहरू भइहाल्यो, किनकि बच्चाको धेरै कुराहरू बुझ्नुपर्ने रहेछ कि आमा बन्न धेरै गाह्रो रहेछ होइन, जन्माउनु ठुलो कुरा होइन रहेछ, जन्माउनु त एकछिनको पीडा मात्रै रहेछ कि, तर त्यसलाई सधैँ लिएर जानु त जिन्दगीभरिको पीडा रहेछ कि।
हो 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 हो।
उसलाई बुझ्नु पनि त्यही किसिमले बुझ्न सक्नु पर्यो होइन।
एकदमै।
हरेक चिज अब ठुलोको त्यस्तै किसिमको हर्मोन चेन्ज हुने बेला हुन्छ, साथी बनिदिनु पर्यो, सानोलाई खेलाउन चाहिरहेको हुन्छ, अब अर्कोलाई के चाहिरहेको हुन्छ, त्यो धेरै चिजको आवश्यकता पर्ने ठाउँ हो।
हो।
अहिलेलाई चाहिँ त्यति नै कुराहरू चाहिरहेछ।
छिट्टो बनोस् भवन, हामी पनि प्रे गर्छौँ होइन। म र हजुर एउटै क्याटेगोरीको भएर सबै दाताहरूले साथ दिसेर हातेमालो गर्सेर छिटो भवन बनेर ल बहिनी भवन त बन्यो आउनु पर्यो भनेको सुन्न पाऊँ। त्यस्तो केही छ दिजु हजुरलाई भन्न मन लाग्यो?
मलाई भन्न मन लागेको चिज चाहिँ के छ भने राज्यको निकायलाई होइन, हामी यो देशको नागरिक हो, जन्मिँदाखेरि पनि हामीले कर तिरेका छौँ, ती बाबा आमाले नि कर तिर्नु भएको छ, मर्दा पनि कर तिर्नु भएको छ होइन। आज हामी राम्रो ठाउँमा होला, भोलि हामी त्यो ठाउँमा नपुग्ला भन्न सकिँदैन। जीवन चक्र हो, कर्मको फल हो। त्यसकारण मलाई कस्तो लाग्छ भने अरू अन्य संस्थाहरूले पाएको फेसिलिटीहरू, अन्य संस्थाहरूले पाएको सुविधाहरू, अन्य संस्थामा बस्ने बाबा आमाले पाएको सुविधाहरू हाम्रो संस्थाले पनि हाम्रो बाबा आमाले पाइदियो भने उहाँहरूलाई पनि यो देशको यो नेपाली भएको न्याय हुन्थ्यो कि भन्ने जस्तो लाग्छ होइन। भनेको अवस्थामा औषधि खुवाउन नसक्दा, भनेको अवस्थामा हामीले उपचार गर्न नसक्दा त्यो त फाइनेन्समै गएर जोडिने कुरा त हो नि। त्यो चाहिँ एउटै देशमा रहेको समाजसेवी पनि हामी त्यो पीडा चाहिँ भोगिरहेका छौँ। त्यसकारण त्यो कुरा चाहिँ राज्यले हाम्रो कुरा सुनेर महसुस गरेर ल नीलसागर पनि रहेछ है, स्नेह काख पनि रहेछ है, अन्य संस्था पनि रहेछ है, किनकि हामीले त विभेद गर्ने कुरै छैन नि। यो देशमा भेटिएका नागरिक त यो देशको राष्ट्रको कुरा हो नि त, राष्ट्रले चाहिँ हेर्नुपर्ने कुरा हो नि। त्यति चिजमा हेरिदियो भने तपाईँ हामीलाई के चाहिएको छ र होइन? हामीले त्यति मात्रै गऱ्यो भने त हामी देशको लागि ज्यानै दिनको लागि जीवन अर्पण गरेका छौँ नि त। हामी यो राष्ट्रकै लागि बाँचेका छौँ, समाजकै लागि बाँचेका छौँ, राष्ट्रको लागि पऱ्यो भने म ज्यान पनि दिन्छु भनेर हामी आहुति भएको होइन। किनकि हाम्रो ज्यान त जोखिममै छ नि, समाजसेवीहरूको ज्यान त जोखिममै छ नि।
एकदमै हो नि।
रेस्क्यु गर्न जाँदा पनि हामीलाई जोखिम छ होइन, काम गर्दै गर्दा जोखिम छ नि त। त्यस कारण त्यति कुरा चाहिँ राज्यले बुझिदियोस् भन्ने चाहना के मेरो चाहिँ, चाहना गर्नु चाहिँ हुँदैन, तर त्यो सन्देश पनि त पुऱ्याउनु पर्यो नि त।
एकदमै
त्यति चाहना।
प्यारेन्ट्स भयो नि त राष्ट्र त।
हजुर,
राष्ट्रले केही गरिदिएदेखि आउने हाम्रो जेनेरेसन, हामी पो समाज सेवा गरिरहेछौँ, आमा बुवाकै लागि बाँचौँला होइन, तर त्यो हामीबाट हुर्केका बच्चाहरूले चाहिँ विदेश जाने सपना देख्नु नपरोस् होइन।
नपरोस्। हजुर
एकदमै दिदीसँग कुरा गरेर साँच्ची नै ध्यानमै छु जस्तो समय गएकै थाहा भइरहेको छैन। अझै मेन्टल सम्बन्धी कतिजना होइन पनि छ।
हजुर हजुर
अलिकति मेन्टल हेल्थको कुरा गरेर छुट्यौँ न दिजु हामी, किनभने अरूले हेर्दा चाहिँ मेन्टल भने पुरै डिस्ट्रोय भइसकेपछि मात्र मेन्टली प्रब्लम भयो भन्ने बुझ्छ।
हजुर।
अलिअलि डिफेक्टिभ मान्छेहरू पनि आफूलाई टाइममै सम्हाल्यो भने चाहिँ, जस्तै होइन डक्टर श्री सरिताज्यू जस्तो, श्री नेहा मान्छे जस्तो जन्मिनु पर्दैन होइन। त्यही अलिकति मेन्टल हेल्थ सम्बन्धी कुरा गरौँ न।
अब मेन्टल हेल्थ मैले अहिलेसम्म आश्रममा रिसर्च गर्दा चारवटा खालको मान्छेहरू चाहिँ सडकमा आउनु भएको छ कि। एउटा चाहिँ हजुरको परिवारको कारणले आउनु भएको छ, एउटा चाहिँ हजुरको मानसिक समस्या भएर पनि आउनु भएको छ, एउटा राजनीति कारण पनि छ होइन, एउटा चाहिँ आर्थिक कारण पनि छ कि।
हजुर।
यो सबै चिजमा मेन्टल चाहिँ हेल्थ जोडिएको छ फेरि, किनकि राजनीति कारणले पनि मान्छे डिस्टर्ब भएको छ, आफूले भने जस्तो भएको छैन, ऊ सडकमै आएको छ। परिवारमा सानो उमेरमा विवाह गरेको छ, उसले आफूले भनेको जस्तो भएको छैन, ऊ सडकमा आएको छ होइन। आर्थिक अवस्था बिग्रिएको छ, के गरोस् त, ऊ सडकमै आउनुपर्ने अवस्था छ।
हो।
मैले यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्रीज्यूलाई मैले 2 वर्ष लाएर रिसर्च गरेको थिएँ, नेपालमा पुरै घुमेको मैले एउटा डाटा चाहिँ उहाँलाई पठाएको छु कि त्यो डाटा उहाँको नेपाल सरकारको सचिवले त्यो डाटा कलेक्सन गर्नु पर्यो भने म चाहिँ ठोकेर भन्छु 10 वर्ष लाग्छ र 10 वर्षमा कम्तीमा पनि 10 करोड पैसा खर्च हुन्छ होला, किनकि अल नेपाल घुम्नुपर्ने हुन्छ नि।
हो।
मैले त्यति धेरै इम्पोर्टेन्ट चिज उहाँहरूलाई बुझाउँदा पनि उहाँहरूले त्यो चिजमा कुनै भ्यालु गर्नु भएन कि।
पर्यो, हो।
त्यसकारण मेन्टल हेल्थ यति चाहिँ अहिले यति धेरै ठुलो समस्या भएको छ। तपाईँले आफ्नो बच्चालाई घरमा जानुहोस्, एउटा आफन्त आउँदा त्यो बच्चाले नमस्कार गर्दैन, बोल्दैन कि।
हो, राइट, हो।
सडकमा आउने कुरा मात्रै मेन्टल प्रब्लम छैन कि, अहिले चाहिँ परिवारमा पनि त्यो भइरहेको छ, स्कुलमा भइरहेको छ।
हो, हो, हो,
हिजो हाम्रो बाजे बजैको पालामा कहाँ रिह्याब सेन्टर थियो, कहाँ जेल थियो र कहीँ रिह्याब सेन्टर बनाउनु पर्ने आवश्यकतै थिएन।
हो, हो, थिएन। हो,
तर आज के भयो त भन्दा वासिङ मसिन आयो, गाडी भयो, प्राविधिक भयो, हाम्रो शरीर त्यो किसिमले एक्सर्साइज हुन पाएन, त्यो शरीरले त्यति धेरै चाहिँ कसरत गर्न पाएन।
हो,
त्यसकारण तपाईँ हामी पनि मेन्टल हेल्थ के हुन्छ भन्ने कुराको क्वेसन मार्क भयो कि।
हो,
त्यसकारण राज्यले, देशले, स्कुलले, कलेजले चाहिँ यो चिजलाई सानो क्लासबाट, स्कुलबाट मेडिटेसन, योग, ध्यानको कुराहरू, चाहिँ थेरापीको कुराहरू, काउन्सिलरको कुराहरूलाई चाहिँ जोडेन भने यस्ता नीलसागर, यस्ता स्नेह काखले त सम्हाल्नै नसक्ने चाहिँ मान्छेहरू सडकमा आउन सक्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हो हो एकदम।
त्यसकारण अहिले हेर्नुहोस् त, बाबा आमाले कति माया ममता गरेर छोराछोरीलाई पढाएका हुन्छन्, एउटा सानो केटासँगको ब्रेकअपले छोरीले सुसाइड गरिरहेको हुन्छ कि त्यो मेन्टल हेल्थमा जोडिएको कुरा होइन।
त्यही त।
उसले आफ्नो मेन चाहिँ मानसिकतालाई एउटाले मलाई धोका दिएर के भएर अर्को छ नि, मेरो आमा त छ नि मलाई माया गर्ने, मेरो बाबा त छ नि भन्ने कुरा उसले आफूलाई सम्हाल्ने कसले, सम्झाउने कसले?
हो हो हो
साथी सर्कल त्यस्तै होइन, सबै त्यस्तै छ, स्कुल त्यस्तै छ, स्कुलका टिचरहरू पनि चाहिँ अब बच्चालाई त्यो किसिमले मोटिभेट गर्न सक्ने अवस्थामा नभएको कारणले गर्दा चाहिँ सडकमा आउने मेन्टल हेल्थको कुरा त एउटा भयो, घरमै रहेर पनि डिप्रेसन र एन्जाइटी दबाई खानेको झन् ठुलो भिड छ।
हो झन् ठुलो छ।
त्यो भिडले गर्दाखेरि चाहिँ उनीहरू बाहिर देखिन चाहँदैनन्, सडकमा आउनु पनि सुहाएन, बिचरा सडकमा त उनीहरू विकल्पै नभएर आएका छन्।
हो हो
अब मेन्टल हेल्थमा महिनामा हाम्रो आश्रममै 1.5 लाखको त औषधि खुवाउनुपर्छ हामीले है।
बाबा
मैले सुनेअनुसार नेपाल सरकारले 16वटा औषधिहरू चाहिँ निःशुल्क रूपमा वितरण गरेको छ अन्य संस्थालाई भन्ने कुरा चाहिँ मैले सुनेको छु। कतिसम्म त्यो जायज हो मलाई थाहा छैन। हामीले चाहिँ मासिक 1 देखि 1.5 लाख रुपियाँ चाहिँ त्यही मेन्टल प्रब्लम भएको बुवा आमाहरूलाई चाहिँ औषधि खुवाउँछौँ, त्यो न्यूनतम हो। अझ मैले चाहिँ के गर्छु भने योगा, ध्यान, मेडिटेसन भयो, अर्ग्यानिक चिजहरू भयो, ग्राउन्डिङहरू, खाली खुट्टा उहाँहरूलाई जमिनमा उफार्ने गर्दा गर्दा त त्यो अवस्थामा छ भने अबको चाहिँ समय कस्तो होला भन्ने लाग्छ मलाई चाहिँ।
आफैले भोगेका कुराहरू होइन, कैयौँ कुराहरू मैले पनि छुट्याएँ कि हजुरले गरिराख्दाखेरि यति धेरै कुराहरू सिक्न पनि पाएँ मैले हजुरसँग है। र यत्र बच्चाहरूले पनि सिकिरहेछन् त्यो केही कुराहरू मैले नजाने कुरा हजुरहरूसँग अवश्य पनि सिक्छु। पर्सनल पनि हाम्रो भेट भइरहेको छ। अझै दिजु त यति होइन टाइमै थिएन हजुरसँग, मैले एकदमै जबरजस्ती नै दिजु मलाई टाइम दिनुपर्छ है भनेर भन्छ। मलाई बिर्सेर मेराभन्दा पनि बाहिरकालाई मेरा बनाइसकेको छ। हजुरलाई सल्युट गर्छु, हृदयदेखि नै सम्मान छ।
एकदम thank you.
आज हजुरलाई यो मञ्चमा यो पोडकास्टमा पाउँदाखेरि गर्व फिल भएको छ, किनकि मैले धेरै श्री नेहा जन्मिनुपर्छ यदि स्वस्थ नेपाल हुनुपर्छ भन्ने चाहिँ भनेको चाहिँ सुन्छु कि, तर म भन्छु धेरै डाक्टर सरिता खनाल जन्मिनुपर्छ। एउटा ध्यानको कुरामा मानसिक सन्तुलन गुमिसकेको व्यक्तिलाई जीवन दिन होस् कि, सानो बालबालिकालाई सुन्दर सुनौलो भविष्यको खाका कोर्न होस् कि, र यो संसार छोडेर जानुभएकोलाई शङ्ख पुग्न होस्। हजुरप्रति मेरो ठुलो सम्मान छ। Thank you so much. Green Brick presents by शब्द सिन्धुमा हजुरलाई मैले पाएँ।
Thank you.
आज झन् मैले नजिकबाट हजुरलाई निहाल्न पाएँ। Thank you so much. यो मञ्चमा आइदिएकोमा चाहिँ एकदमै धेरै thank you.
You एकदमै धन्यवाद हजुरलाई।
र हजुरले नीलसागरमा आउन चाहनेहरूलाई चाहिँ एउटा नम्बर पनि भन्न सकिन्छ हाम्रो हबिहोम टिभीबाट।
हजुर हजुर हुन्छ, हजुरहरूले नीलसागर सेवाश्रममा आएर भिजिट गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, त्यहाँको एउटा परिवार बन्न सक्नुहुन्छ। हाम्रोमा परिवार बन्नको लागि कुनै फी तिर्नु पर्दैन, भावना तपाईँले चढाए पुग्छ। मैले जहिले पनि भन्ने गर्छु, भगवान्को मन्दिरमा धुप चढ्ने गर्छ, नैवेद्य चढ्ने गर्छ, तर मानवताको मन्दिर यस्तो जहाँ मन चढ्ने गर्छ कि त्यो मन चढाए पुग्छ। हजुरलाई आउन चाहनुहुन्छ भने नीलसागर सेवाश्रम नेपालगञ्जमा हजुरलाई हाम्रो कन्ट्याक्ट नम्बर पनि भन्न चाहन्छु, 9858023488, 9858023488मा हजुरले कन्ट्याक्ट गरेर भेट्न सक्नुहुन्छ। Thank you.
अझै त्यतैतिर होइसिन्छ भने चाहिँ अवश्य पनि भ्रमण गर्छ होला नीलसागरलाई। म त जाँदैछु। Thank you.